नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। म टिकाराम नीति नेपालको कार्यक्रम सिधा कुरामा। कार्यक्रम सिधा कुरामा हामी बाङ्गो टिङ्गो केही पनि कुरा गर्दैनौँ, जस्ताको तस्तै होइन जस्तै छर्लङ्ग। कार्यक्रम सिधा कुरामा आज भने हामी सिधा कुरा गर्छौँ र यतिखेर मसँग हुनुहुन्छ अर्जुन उप्रेती र उहाँले आज मलाई उल्टो प्रश्न गर्दै हुनुहुन्छ। म जवाब दिने ठाउँमा छु, उहाँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ। त्यसैले आज म यहाँको एङ्कर होइन, म यहाँको आजको होस्ट होइन, गेस्ट हो। अब म बोल्दिनँ, उहाँ बोल्नुहुन्छ।
के छ सर, आराम हुनुहुन्छ?
आराम छु।
आज तपाईँसँग यसरी गफ गर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
एकदमै मलाई पनि खुसी लागेको छ तपाईँलाई भन्दा अलिक
अरू बेला तपाईँ स्टुडियो, म एमसिआरमा हुन्थेँ। आज चाहिँ सँगै अगाडि बसेर यसरी गफ गर्दाखेरि कस्तो लागिरहेछ?
आज होस्ट तपाईँ, गेस्ट म, होइन? समय परिवर्तनशील छ, केही फरक पर्दैन कि यो कुनै पत्रकारिताको क्षेत्र, यो क्षेत्र भनेको मैले अगाडि यतिवटा भोटो फटाएको थिएँ, भोटो फटाउँछु भन्नेहरू चाहिँ कुरा कुरा हुन्। यस्ता कुराले कहिले पनि यसमा काम गर्दैन, किन जति नयाँ आयो, जति चाहिँ नयाँ मान्छेहरू यसमा प्रवेश गर्दै जानुहुन्छ, त्यति इनर्जेटिक, त्यति पावरफुल, त्यति राम्रो हुँदै जानुहुन्छ। स्वाभाविक हो, यो केही ठुलो कुरो होइन। यस्तो यो समय परिवर्तनशील छ।
टेलिभिजनमा प्रोग्राम जुन चलाउँदै हुनुहुन्छ, जुन चलाइन्छ, त्यसमा तपाईँले एज अ होस्ट भइराख्दा र यहाँ यसरी एज अ गेस्ट बोलिराख्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अनुभव के भयो भने यो बडा अचम्मको कुरो रहेछ क्या। यो अब बोल्ने कुरा नै पेसा जस्तो भयो होइन। अनि यो कसै कसै साथीहरूसँग गफ भयो भने म भन्छु के गरी खाँदै हुनुहुन्छ, म त बोलेर गरी खाँदैछु भन्छु कि, मेरो कामै बोल्ने हो भन्छु। त्यस कारण यो एङ्कर गेस्ट, गेस्ट एङ्करमा त्यत्रो चाहिँ फरक देख्दिनँ हौ। कहिलेकाहीँ के भन्छ भने अरू बेला मैले आर्टिफिसियल धेरै क्वेसनहरू गरिदिनु पर्ने, अर्काका भावना समेटिदिनु पर्ने, अनि मनमा नलागेका प्रश्नहरू पनि गरिदिनु पर्ने, मन नलाग्दा नलाग्दै पनि सोधिदिनु पर्ने जस्ता कुराहरूले अलिकति आफैलाई फिल अलि राम्रो हुँदैन थियो। अब यतिखेर चाहिँ अर्को सोधिदिने र म जवाब दिने भएपछि मजा आएको छ एकदम, कस्तो आनन्द, कुल।
जर्नलिजममा तपाईँ कसरी छिर्नुभयो सर?
जर्नलिजम चाहिँ खास भन्दाखेरि हामी 6 दाजुभाइ हौँ। छजना दाजुभाइमध्ये मेरो 3वटी आमा हो। जेठी आमाको देहावसान भयो। हाम्रो ठुलो मम्मीपट्टिको चाहिँ छोराहरू सानो सानो हुनुहुन्थ्यो। अनि जेठी मम्मी खसिएपछि मेरो आमालाई बुवाले चाहिँ छोराछोरी सम्हाल्नका लागि भनेर मेरो आमालाई विवाह गर्नुभयो। मेरो आमा विवाह गरिसकेपछि मेरो आमातिरबाट 3जना छोरा र एक बहिनी छोरी भयौँ हामी। ठुलो मम्मीतिर 3 भाइ छोरा र 3 भाइ छोरा मात्रै हुनुहुन्थ्यो। अनि पछि चाहिँ मेरो आमा हुँदाहुँदै म सायद 2-3 क्लासमा पढ्दा मेरो बुवाले कान्छी आमा ल्याउनु भयो। सन्दर्भले उहाँलाई मन लाग्यो। अब त्यस्तै केही बानी उहाँको आफ्नै काहीँ न काहीँ अब भन्छ मान्छेलाई दशा लाग्छ के भन्छ भन्छ होइन, त्योबाट के भएर उहाँले अर्को कान्छी श्रीमती ल्याउनु भयो भनेको 3वटी श्रीमती हो मेरो बुवाको मध्ये म 6 भाइमध्ये कान्छो भाइ हो। अनि म चाहिँ एउटा यस्तो वास्तवमा म आफैले आफैलाई कहिलेकाहीँ आफ्नो प्रशंसा पनि आफै गर्छु, किनभने दुनियाँमा आफ्नो जज चाहिँ आफू भयो भने त्यो मान्छेले सबैभन्दा राम्रो प्रगति गर्छ या त्यो मान्छेले सबभन्दा ठुलो आफ्नो जीवनमा चेन्ज ल्याउन सक्छ भनेछ। त्यस कारण म मेरो जीवनको परिवर्तनको सबभन्दा ठुलो जज म आफै हो, मलाई त्यस्तो लाग्छ। मलाई अरूले के भन्छ भन्नेसँग त्यत्रो सरोकार रहँदैन। त्यस कारण मैले भन्दाखेरि म 6 भाइ मध्येको मल्टी ट्यालेन्ट मध्येको एउटा मान्छे म हो। 6 भाइ मध्येको म कान्छो भए पनि। त्यो कसरी सन्दर्भ हुन्छ भने, म कसरी भनेर सोध्नुहुन्छ भने मेरो बुवा ठेकेदारी पेसा गर्नुहुन्थ्यो, विभिन्न खोला नाला बाटा घाटा होइन। मैले झापाका प्रत्येक बजारमा गएर त्यहाँको दैनिक हाटकर बजारको ट्याक्स उठाएको छु, 4 आनादेखि 2 रुपियाँसम्म। तपाईँ धुलाबारी कुरा गर्नुहोस्, दमक कुरा गर्नुहोस्, खुद्नाबारी कुरा गर्नुहोस्, सुरुङ्गा कुरा गर्नुहोस्, तपाईँ कुन बजारको कुरा गर्नुहुन्छ, बिर्तामोड कुरा गर्नुहोस्, म कुनै बेला बुवाले ठेक्का लिँदाखेरि ट्याक्स उठाएर सहर बजारमा ट्याक्स उठाएर हिँड्ने मान्छे पनि हो। म यहाँको जिल्ला निकासी कर लिने मान्छे पनि हो। त्यो बेलामा म यहाँको देश निकासी गर्दाखेरि जाने वस्तुहरूको निकासी पैसा उठाउने मान्छे पनि हो। म झापाको हरेक खोलाहरूको त्यहाँको नदीजन्य पदार्थहरू निक्लिँदाखेरि उत्खनन गर्दाखेरि त्यसको कर लिने मान्छे पनि हो। म त्यहाँबाट मेरो विकास भएको हो। तर त्यो बिचमा सँगसँगै मैले चाँडो बिहा गरेँ। बिहा गरिसकेपछि के भयो भने स्वागत दाई चाहिँ सुरुदेखि नै पत्रकारितामा एकदमै इन्ट्रेस्टेड पर्सन, स्वागत नेपाल होइन, ऊ मेरो मम्मीपट्टिको माइलो छोरा हो है। अब ऊ चाहिँ पत्रकारिता क्षेत्रमा भएको हिसाबले मलाई पत्रकारिता पनि गर्न लाग्यो। अनि मैले म पनि गर्छु न भनेको, ठिकै छ नि त गर भनेर मेरो प्रेरणाको स्रोत भनेको स्वागत नेपाल हो, भद्रप्रसाद नेपाल है। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने मैले आजसम्म स्वागत दाईलाई दाई भनेको छुइनँ, मैले आजसम्म स्वागत जी भन्छु, किनभने त्यो पेसागत रूपमा जहिले पनि जी भनेर जोडियो, मैले दाजु भन्ने त्यत्रो मौका पाइनँ। र आजसम्म पनि बोलाउँदाखेरि म सबैजना 5 जना स्वागतजी बाहेक अरू दाजुभाइहरू सबैजनालाई दाजु भन्छु, फलानु दाजु भन्छु होइन। एकजना दाजु एक्सपायर भइसक्नुभयो, ठुलो दाजु, म सबैलाई दाजु भनेर सम्बोधन गर्छु, तर स्वागतजीलाई म स्वागतजी नै भन्ने गर्छु। आज पनि त्यो पेसागत रूपमा पानी पऱ्यो, तर मैले कसैलाई होच्याएको पनि होइन, बढावा दिएको पनि होइन, एउटा फर्मल लाइफ जस्तो भयो क्या काहीँ न काहीँ स्वागतजीसँग चाहिँ मेरो। अनि उहाँ पत्रकार भएको हिसाबले म उहाँको प्रेरणाबाट म पत्रकारिता क्षेत्रमा छिरेको र मेरो सबभन्दा पहिलो पत्रकारिताको सबैभन्दा पहिलो मेरो समाचार चाहिँ मैले पूजा साबुन चाहिँ वेट जति थियो त्यति नभएर कम वेटमा आएको थियो। अनि मैले हिजो आज दैनिक दिल्लीराम निर्भीक सम्पादक हुनुहुन्थ्यो भद्रपुरमा, र उहाँको पेपरमा मैले सबभन्दा पहिलो पटक चाहिँ पूजा साबुनले चाहिँ ठग्यो भनेर एउटा समाचार लेखेको थिएँ सानो, उहाँको वेट यति हुनुपर्ने यति भयो भनेर। म त्यतिखेर चाहिँ मेरो बाइलाइन समाचार आएको थियो। म सायद त्यतिखेर हिजो आज दैनिक, हिजो आज दैनिक, यो करिबन सालको कुरा गर्नुभयो भने 49 50तिरको सायद हुनुपर्छ, 50 हाराहारीमा हुनुपर्छ।
कुन पत्रिकाबाट? हिजो आज दैनिक। कति सालको कुरा?
म 9 क्लासमा पढ्थेँ त्यो बेलामा है। अनि त्यो बेलामा मैले डिडीराम दाईलाई फोन गरेर दाई यस्तो यस्तो भेटेँ भनेको लेखेर पठाउन भन्नुभयो के। अनि लेख्न त लेख्ने कसरी लेख्ने आउँदैन, अनि बुदागत रूपमा यसो यसो अलिअलि लेखेर ल उहाँले चटक्क पारेर बनाएर दिनुभएछ होइन। र त्यो चाहिँ टीकाराम नेपाल भनेर छापिएको थियो। अनि पछि मलाई चाहिँ म नेति भन्न मन लाग्यो, मैले 8 क्लासमै नेति लेखेको, मलाई नेति लेख्नुपर्छ नि।
यो नेतिको प्रसङ्ग चाहिँ जस्तै नेति चाहिँ कसरी
एकदमै धेरैजनाले सोध्नुहुन्छ, प्रश्न पनि धेरैजनाले सोध्नुहुन्छ कि नेति भनेको चाहिँ के हो भने यो मेरो रस्वती हो, दीर्घती होइन। दीर्घतीको चाहिँ मदानीको रसी नेति हुन्छ, त्यो तान्ने नेति हुन्छ। रस्वती चाहिँ न इति नेति हुन्छ, हिज्जे गरेर हेऱ्यो न इति, कहिले पनि नसकिने, अविरल, सदाबार, सधैँभरि अन्त्य नभएको भन्ने जनाउँछ। म त्यो नेति हो जो चाहिँ कहिले अन्त्य नहुने, सदाबार, सधैँभरि भन्ने हो। अब संस्कृतमा तपाईँले दुईचोटि नेति नेति भन्नु भने यो पनि होइन त्यो पनि होइन भनेर जहिले विद्रोह गर्ने मान्छे भनेको काहीँ न काहीँ स्वभाव पनि मिल्छ। संस्कृतमा नेति नेति फेरि त्यता पनि जान्छ, नेति त्यहाँनिर अड्क्यो।
यो लेख्न चाहिँ कसरी मन लाग्यो तपाईँलाई? ठ्याक्कै म नेति नै राख्छु भन्ने चाहिँ कहाँबाट?
त्यो यस्तो भयो, मलाई कस्तो लाग्छ भने सुरुदेखि नै अब केही न केही नयाँ गर्न पाए हुन्थ्यो, केही न केही अरूभन्दा फरक हुन पाए हुन्थ्यो भनेर जहिले लागिरहने के। अनि यसो सम्झेँ, पहिला मैले नेतिभन्दा अगाडि पहिला भुराज भनेर लेखेको थिएँ क्या। भुराज भनेको पृथ्वीको राजा, भूमिको राजा। अब भुराज, नेति भुराज के अरे टीकाराम भुराज लेखेँ मैले। अब भुराज लेख्दा अनि फेरि मन परेन आफै, यो त सामन्ती जस्तो भयो, कता कता यो अलिकति मै हुँ भन्ने जस्तो भयो, नगरौँ होस् भनेर फेरि मैले नेति चेन्ज गरेको, यो आफै गरेको हो।
अहिलेसम्म पनि नेति भन्दा चिन्छन्।
हो, मलाई धेरैजनालाई थाहा छैन, थर मेरो धेरैजनालाई थाहा छैन, पेसागत रूपमा धेरै मान्छेलाई थाहा छैन। म टीकाराम नेपाल नेति हो, म चाहिँ नेति लेख्छु सुरुदेखि नै समाचारमा सबैतिर नेति नै लेख्दै गएँ।
नेतिले एउटा ब्रान्ड पनि बनायो नि,
यस्तो ब्रान्ड चाहिँ यस्तो हुँदो रहेछ, यो तपाईँले बनायो भन्दा पनि बनिने हो कि होइन भन्ने हुँदो रहेछ। त्यस्तो त कुरा म आफ्नो कुरा आफै गर्छु। हेर्नुहोस्, कमै पत्रकार साथीहरू यस्तो हुनु होला, सबै कृपया म सबै पत्रकार साथीहरूलाई पनि भनिदिन्छु एकपटक, मलाई तपाईँलाई सबै आलोचना गर्न पनि ठिक छुट छ, मेरो चाहिँ एकदमै तपाईँहरूलाई हर्कबढाइ गर्न नेति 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 वा नेति भन्न पनि ठिक छ, तपाईँहरू सबैलाई ठिक छ है, सबैजना म नमन गर्छु, प्रणाम गर्छु, नमस्ते गर्छु। ब्रान्ड बनायो भन्ने चिज छ नि, झापामा कोही पनि पत्रकारहरूसँग तपाईँले गएर सोध्नुभयो भने सबभन्दा आलोचक पत्रकारहरूमध्येको टप 5मा म पनि पर्छु।
कता कता त ऋषि धमला पनि भन्छन् होला।
होइन, कसै कसैले भन्नुहुन्छ होला त्यो विश्लेषण गरेर म सबैलाई स्वागत गर्छु। कसले ऋषि धमला भन्नुहुन्छ, कसले रवि लामिछाने भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, सबैलाई सबै विचार जान छ। त्यस कारण मैले जहिले पनि एउटा काम गर्छु कि फेसबुकमा हालेका स्ट्याटसहरूमा मलाई चोर भनेर लेख्यो भने म लाइक दिइहाल्छु उसलाई। म कहिले रिप्लाई गरेर के कारणले चोर भनिस् भनेर कहिले आजसम्म मैले रिप्लाई गरेको छैन अर्जुनजी, म गर्दिनँ होइन। म सबैलाई लाइक नै गरिदिन्छु, स्वागत नै गरिदिन्छु, किन उहाँको विचार हो नि त, भन्न पाउँछ। म भन्दै थिएँ कि ब्रान्ड बनाउनु भयो भन्ने तपाईँको सन्दर्भ आएको थियो, ब्रान्ड पनि हो र सबभन्दा आलोचक पनि म हो, बुझ्नु होइन? सबभन्दा आलोचक म हो। झापाको पत्रकारहरूमध्येमा खोज्नुभयो भने मभन्दा एक दुईजना अगाडि कोही साथी होला नहोला, तर म धेरै आलोचक मध्येको एउटा, मलाई आलोचना सबै साथीहरूले गर्नुहुन्छ। कसैले नचिनेको पत्रकारले नेति कस्तो मान्छे भनेर सोधेको गयो भने आजसम्म ती मान्छेले मलाई दिएको इन्फर्मेसन चाहिँ तपाईँलाई त राम्रो भन्दा रहेनछ नै झापाका पत्रकारहरू भन्नेले धेरैले भन्नुभएको छ। मैले सही भन्नुभयो, जो पत्रकारले तपाईँलाई इन्फर्मेसन दिनुभयो या जो साथीले इन्फर्मेसन दिनुभयो त्यो गलत दिनु भएन, तर उहाँको इन्फर्मेसन तपाईँ सुन्नुहुन्छ कि तपाईँ मलाई पढ्नुहुन्छ, त्यो तपाईँसँगै सुरक्षित छ, तपाईँ मलाई पढ्नुहोस् अनि तपाईँ मलाई खराब भन्नुहोस्, मलाई स्वीकार छ। तर कसले के भन्यो भन्ने कुरा तपाईँ पहिले खाली पन्ना होइन लेखेर आउनुहुन्छ भने त अब त्यो खाली पन्ना भर्न सकिँदैन। त्यस कारण ठिक छ, उहाँहरूले भनेको कुरालाई तपाईँहरूले अगाडि लिएर जानुहुन्छ नि ठिकै छ, लिएर जानुहुन्न मलाई स्टडी गर्नुहुन्छ भने स्टडी गर्नुहोस् भनेको छ। तर म आजसम्म बडा गजब के छ भने मैले पत्रकारिताको इतिहास करिब करिब 27, 28, 29 वर्ष जतिको इतिहास झापामा बसेर पत्रकारिता गरेँ। काठमाडौँ न्युज 24 को सुरुवात गर्ने मध्येको टिम मध्येको एकजना टिकाराम नेती पनि हो, त्यो ढुक्क भए हुन्छ दर्शकहरू, म सार्वजनिक रूपमा बोलिरहेको छु। न्युज 24 को सुरुवात गर्ने साथीहरूको टिमहरूमा र सबैभन्दा पहिलो पावर न्युज भनेर जिल्लाबाट बाहिर बजाउने प्रेम मानेले बजाएको रिपोर्ट टिकाराम नेतीकै थियो। प्रेम दाइले पनि हेरिरहनु भएको होला, उहाँलाई फुटेज काटेर तपाईँ पठाइदिन सक्नुहुन्छ है। जिल्ला बाहिरबाट सबैभन्दा धेरै पावर न्युजमा बज्ने मेरै रिपोर्ट हुन्थ्यो र मैले कैयन मान्छेहरूको समाचारकै कारण जागिर खाइदिएको छु। समाचारपत्रमा मेरो एङ्कर न्युज नआएको जुन दिन जुन बेला कान्तिपुर भोलिपल्ट मात्रै आउँथ्यो, समाचारपत्र 5 बजे बिहान घर घरमा पुगिसकेको हुन्थ्यो र 7 दिनमा मेरो करिबन करिबन 3 देखि 4 दिन त एङ्कर न्युज या मेन न्युज आउँथ्यो मेरो झापाबाट, not a joke, बुझ्नु होइन। यति धेरै आँट गरेर समाचार लेखिन्थ्यो त्यो बेलाको। म आफैले आफैलाई भन्छु हिरो हुँ, म हिरो हुँ, सोधे हुन्छ त्यो बेलाका पत्रकारिता गर्नमा सरस्वती कार्की अहिले क्यानाडामा हुनुहुन्छ, कान्तिपुरमा हुनुहुन्थ्यो। अन्नपूर्ण पोस्ट कुमार लुइटेल अहिले बाह्रखरीको प्रदेश नम्बर 1 को प्रमुख हुनुहुन्छ। कृष्ण कार्की जो ब्लास्ट टाइम्समा राजधानी दैनिकमा गर्नुहुन्थ्यो त्यो बेलामा, पछि ब्लास्ट टाइम्स निक्लेको होला सायद, उहाँ राजधानी दैनिकको छौँ, उहाँ पनि हामी सँगसँगैको मान्छे हो। गोपाल गर्तौला साथी अहिले अमेरिकामा हुनुहुन्छ होइन। गञ्जबहादुर दाहाल दमकमा पूर्व सन्देश दैनिक चलाइरहनु भएको छ। उहाँहरूलाई राम्ररी थाहा छ त्यो बेलाको पत्रकारिता कसरी गर्थ्यो, टिकाराम नेतीले कुन तहमा थियो, के गर्दै थियो भन्ने कुरा। त्यस कारण के हो भने यति कुरो मजाले बुझ्यो हुन्छ अर्जुनजी कि मलाई सबै साथीहरूले मेरो विषयमा आलोचना गर्न पनि छुट्छ, मलाई प्रोत्साहन गर्न पनि छुट्छ, म कहीँ कसैलाई विरोध गर्दैन, किनभने जे देख्यो त्यो भन्नुहुन्छ। तर कृपया प्रमाणित चाहिँ गरे हुन्थ्यो नि त, बाहिर बाहिर हल्ला गरेर हिँड्नुहुन्छ, के विषय गर्नुहुन्छ त्यो पनि मलाई छैन। अचेल त साथीहरू वाक्क तिक्क वाक्क हुनुभएको छ कि कुरै गर्न छोड्नु भयो अरे, कहीँ गर्नुहुन्न अरे। म चाहिँ चाहन्छु काहीँ न काहीँ नेतिको चर्चा भइरहेको हुन्थ्यो, गलतै भए पनि कुरा भए हुन्थ्यो भन्ने लाग्छ, तर गर्नै छोड्नुभयो अरे, ठिकै छ।
यो जर्नलिजमको पार्टमा अलिकति छिरौँ सर। यो जुन जर्नलिजमको पछिल्लो समयको छ होइन, मैले अघिको कुरालाई अलिकति फेरि अहिले पनि जोड्न चाहन्छु। यो पोडकास्टलाई पनि एक किसिमको चाहिँ इन्फर्मेसन प्रदान गर्ने उसको रूपमा हेरिएको छ अहिले पछिल्लो समय। सोसल मिडियालाई त्यत्तिकै चाहिँ मान्छेले as a communicating media, broadcasting मिडियाको रूपमा बनाइएको छ होइन, यसलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो रहेछ,
एकदमै धेरै के अरे नकारात्मक समाचारहरू प्रवाह गर्ने सोसल मिडियाहरू।
मैले बुझेँ तपाईँको दुईवटा प्रश्न सँगसँगै आयो होइन। एउटा प्रश्न आयो सामाजिक सञ्जालहरूले पनि यति धेरै इन्फर्मेसन दिएर गइरहेको छ, यो बेलामा टेलिभिजन एफएमहरूको महत्त्वलाई कसरी हेर्नुहुन्छ होइन। सँगै अब अर्को सँगसँगै एउटा प्रश्न तपाईँले तेर्स्याउनु भयो कि अलिकति नकारात्मक समाचारहरू पो बढी आयो कि।
अब आज तपाईँ र म बस्दै गर्दाखेरि आजै बिहान मात्रै पनि अर्जुनधाराको स्वास्थ्य प्रमुखको एउटा केस भिडियो फेसबुकमा बाहिर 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 आइरहेको थियो, जुन चाहिँ के अरे न्युजमा आउनुपर्ने, टेलिभिजनमा आउनुपर्ने चिजहरू चाहिँ सोसल मिडियामा हो यस्तो भाइरल भइरहेको छ कि त्यो न्युजमा चाहिँ हाल्न नमिल्ने तर सोसल मिडियामा चाहिँ मिल्ने।
त्यो दुईवटा कुरो हुँदो रहेछ हेर्नु। केही केही साथीहरूले फेसबुकमा स्ट्याटस लेखेको पनि देखेँ मैले। हामीले इलामको जोगमाई गाउँपालिकाको कार्यालयभित्र परिसरमा भइरहेको घटना थियो जुन सिसी क्यामेराबाट कैद गरिएको थियो, तथापि गोपनीयताको हिसाबले समाचार सूचनाको हिसाबले त्यो गलत थियो, त्यो बाहिर प्रकाशन त्यसरी ल्याउन मिल्दैन थियो।
होइन, पछिल्लो समय हेर्ने हो भने त इभन दमकको पनि एउटा केस निस्क्यो होइन।
म आउँदैछु। अनि उहाँहरूले चाहिँ त्यो जे गरिरहनु भएको थियो त्यो अफिसभित्र गरिरहनु भएको थियो, जोगमाईभित्रको त्यो अफिसभित्रको थियो, तर पनि त्यो सिसी क्यामेरा भइरहेको फुटेज यसरी गोपनीयताको हिसाबले बाहिर ल्याउन मिल्दैन थियो भनेर त्यो अनुसन्धानकै क्रममा छ होला अहिले पनि होइन। तर कार्यालयमा भएको कुरा हो, पत्रकारहरूले बाहिर ल्याउनु भयो ठिकै छ, किनभने जे भएको घटना ल्याउनु भयो। अब दमकको घटना तपाईँले भर्खरै अर्जुनधारा नगरपालिकाको कुरा गर्नुभयो नि, हरेक मान्छेहरूको प्राइभेसी हुन्छ हेर्नुहोस्, अफिसभन्दा बाहिर हो।
पत्रकारले ल्याउनु भयो भन्नु नि, यो पत्रकार चाहिँ कुन फिल्डकोलाई भन्ने भन्ने पछिल्लो समय क्या, त्यो एउटा फेसबुक चाहिँ पेज बनाएर होइन, फेसबुकमा हालिसक्दा पत्रकार त भएन होला।
म आउँदैछु, त्यहाँ आउँछु होइन, म आउँदैछु, एकदम एकदम म आउँदैछु। अहिले हेर्नुहोस् पत्रकारिता विभिन्न खालको छ। सिटिजन जर्नालिजम, नागरिक आफै पत्रकार हो। एकचोटि एभिन्युज टेलिभिजनले नेपालमा त्यो चलाएको थियो, अहिले फेरि छोड्यो। उसले के गर्थ्यो भने तपाईँले कुनै भिडियो खिचेर पठाउने तपाईँको तुरुन्तै बजाइदिइहाल्थ्यो एभिन्युज टेलिभिजनले। उसले के भन्थ्यो भने सिटिजन जर्नालिजम भनेर भन्यो, अनि आएका फुटेजहरू जस्तो सुकै क्वालिटी होस् महत्त्वपूर्ण हो भने उसले बजाइदिइहाल्थ्यो क्या। त्यस कारण अब तपाईँको टेलिभिजनकै स्क्रिन पर्खेर रहने जमाना गयो, भएन। तर विश्वसनीयता कति, त्यो अथेन्टिक कति थियो भन्ने चाहिँ फेरि महत्त्वपूर्ण हो होइन।
हो,
तर पनि भिडियो धेरै ठाउँमा बोलेको हुन्छ नि त, भिडियो बोलेपछि त सकियो नि, त्यहाँ त अरू कुनै प्रश्न गर्ने कुरै आएन। मैले कहाँनिर विषय लाँदैछु भने अर्जुनधारा नगरपालिकाको सन्दर्भ होस् चाहे दमक नगर नगरपालिकाको डम्बरुजीकै सन्दर्भ किन नहोस्, त्यो कसैको प्राइभेसी लाइफ, कसैको व्यक्तिगत, कसैको पर्सनल लाइफहरू छ भने त्यसलाई त्यत्रो ठुलो हङ्गामा मचाएर त्यसलाई त्यत्रो ठुलो बनाएर अफिसियली रूपमा त्यसलाई अगाडि बढाउनु पर्ने त्यत्रो जरुरी छ जस्तो लाग्दैन। पहिलो कुरो त्यो उहाँको प्राइभेट लाइफ हो, अफिसभित्र भएको घटना होइन, माइजोको माइजोको जस्तो होइन। दोस्रो कुरो, त्यो भइहाल्यो भने पनि त्यसलाई स्वयं राम्रा मिडिया र ठुला मिडियाहरूले चाहिँ कहिल्यै पनि, ठुला मिडिया मात्रै राम्रा हुन्छन् भन्ने चाहिँ होइन, तर राम्रो जनताको नजरमा बस्न सक्ने मिडियाहरूले, एउटा लेभलले बुझ्न सक्ने मिडियाहरूले त्यस्ता समाचारहरूलाई बाहिर ल्याएका छैनन्। किनभने त्यो गलत हो। त्यस्ता समाचारमा चाहिँ हामीले बढी प्रभावित पार्नु हुँदैन हाम्रा दर्शकहरूलाई, हाम्रा श्रोताहरूलाई भन्ने कुरा उहाँहरूलाई राम्ररी थाहा छ। त्यसैले अब तपाईँले भनिरहनु भएको थियो युट्युबका कुराहरू, फेसबुकका कुराहरू होइन। हेर्नुहोस्, सिटिजन जर्नलिजम हो, न्युज भनेकै नयाँ हो, जसले नयाँ पहिला दिन सक्यो, जसले पहिला नयाँ ल्याउन सक्यो उसले फड्को मार्छ नि, स्वाभाविक हो। एउटा टेलिभिजनको फलोवर्सभन्दा एउटा व्यक्तिको फलोवर्स धेरै छ किन? एउटा एफएमको फलोवर्सभन्दा एउटा व्यक्तिको फलोवर्स धेरै छ किन? एउटा मान्छेले पेज बनाउँछ, यति धेरै मान्छेहरूको फलोवर्स हुन्छन् किन? यति धेरै सेयरहरू हुन्छ किन? तर सँगसँगै एउटा कुरा के छ भने तपाईँको नकारात्मक सोचको विकास भएको छ हामीमा। हामी हत्या, हिंसा, बलात्कार, कुटपिटमा, आत्महत्याको हेरौँ त अहिलेको अहिले भाइरल हुन्छ, बलात्कारको हेर्नुहोस् त अहिलेको अहिले भाइरल हुन्छ, रोएको हेर्नुहोस् त अहिलेको अहिले भाइरल हुन्छ। खोइ सकारात्मक सोच, खोइ सकारात्मक विचार? जहिले गलतै व्याख्या गरिरहेछ, जहिले नकारात्मक टिप्पणी गरिरहेछ, कहिल्यै सकारात्मक छैन।
नेगेटिभिटीमै चाहिँ भ्युज बेसी आउँछ नि त।
दुईवटा कुरा हो,
त्यही कारणले नि भ्युजकै लागि भए पनि म्याक्सिमम् युट्युब फेसबुकहरूमा चाहिँ ज्यादा।
दुईवटा कुरा हो। भ्युजै बढाउनु छ भने त तपाईँ सबै सर्वाङ्गै लुगा खोलेर हिँड्नुहोस् मुक्ति चोकमा, कति मान्छे रहेछन्, कति मान्छेले सर्वाङ्गै हुनु पऱ्यो नि। हेर्न त कति हुन्छन् कति नि, देखाउनु छ कि तपाईँलाई पत्रकारिता गर्नु छ?
हो,
तपाईँ चेन्ज चाहनुहुन्छ कि तपाईँ भ्यू चाहनुहुन्छ, सस्तो लोकप्रियता चाहनुहुन्छ, के चाहँदै हुनुहुन्छ क्या तपाईँले? चाहेको के हो?
चाहेको भन्दा पनि जुन पछिल्लो समय भइरहेको छ भएको कुरा गर्दाखेरि चाहिँ एकदमै नेगेटिभिटी बेसी छ।
यस्तो पनि भयो होला। भोगाइको पनि कुरा गरौँ है, आदर्शको कुरा टेलिभिजन एफएमहरूमा युट्युबमा बोल्ने एउटा कुरा र वास्तविकता एउटा कुरा धेरै फरक पनि हुन्छ। वास्तविकता पनि बोलौँ। एउटा पत्रकारले वर्षौँसम्म काम गर्छ, तलब पाउँदैन, भने जति पाउँदैन, जम्मा ऊ ठालु पल्टेको भनेको दुईजना नमस्ते गरिदिन्छन्, त्यति हो। ओहो नमस्ते है हजुर भनिदिन्छ ठुलो मान्छेले, वार्ड अध्यक्षले गर्छ, मेयरले गर्छ, उपमेयरले गर्छ, वार्ड सदस्यले गर्छ, गाउँका घरका वरतिर पत्रकारले नमस्ते गर्छ, नमस्कार पत्रकार साहब हजुर नमस्ते, ए नमस्ते नमस्ते ठिक छ भन्न पाउँछ उसले। फुस्रो आडम्बर। दोकानमा गएर चिया खायो भने चियाको पैसा उसले कतिखेर तिर्छ र उठेर हिँडौँ भनेर पर्खेर बस्नुपर्छ। हाम्रो अवस्था त्यस्तो छ। हाम्रो भनेको समग्र पत्रकारहरूको, न टिकाराम नेतीको छैन नि, फेरि त बुझिराखेको हुन्छ, तर हामी समग्र पत्रकारहरूको अवस्था त्यस्तो छ। अब हामी एक कप चियाको पैसा कसले तिर्छ भनेर पर्खेर बस्न बानी परेकाहरूलाई र नमस्ते खान बानी परेकाहरूलाई पत्रकारितामै बस्नु छ कि जसरी हुन्छ हप्ताको एउटा दुईवटा समाचार लेखेर हुन्छ कि टिभीमा बोलेर हुन्छ कि एफएममा बोलेर हुन्छ कि युट्युबमा देखाएर हुन्छ कि के गरेर हुन्छ कि पत्रकार भइखानु छ, पत्रकारिता गर्नु छैन हामीलाई। हामी त्यहाँनिर अल्झेका छैनौँ। त्यसकारण हामीले पत्रकारिता त गर्नै पाएनौँ, किनभने पत्रकार महासङ्घ छ, उनीहरू चिल्लागाडीमा चढेर हिँड्छन् पत्रकार महासङ्घका नेतृत्वहरू। भवन 3 तला 4 तलाको 2 ठाउँमा 3 ठाउँमा भवन बनाइसक्यो भनेछ। पत्रकारको अवस्था दिनानुदिन खस्केको खस्कै छ, त्यो त ध्यानै दिँदैन। अब पत्रकारको महासङ्घको सभापति भयो, अध्यक्ष भयो, या मेजर फाइभमा गयो, केन्द्रमा यो जिल्ला तहमा गयो है भनिसकेपछि उसले भवन बनाउने कुरा सोच्छ, उसले गाडी चढ्ने कुरा सोच्छ, उसले अरू कुरा सोच्छ, तर पत्रकारको जीवनस्तर उकास्ने कुरामा कहिल्यै सोचेन, सोच्दै सोच्दैन। मिडिया हाउससँग जान्छ। यी हेरौँ न, पत्रकार महासङ्घमा भएका मान्छेहरूको मिडियामा लगानी छ, उनीहरूको मिडियाले आजसम्म तलब दिएको थाहा छ तपाईँलाई? तपाईँलाई थाहा छ? हिजो भएका सभापतिहरूले आज विभिन्न खालका मिडियाहरू चलाएर बसेका छन्। अहिले भइरहेकाहरूले पनि विभिन्न पदाधिकारी बसेका पत्रकार महासङ्घका चाहिँ पदाधिकारी भएर बसेका मान्छेहरूले आज पनि विभिन्न मिडिया चलाएका छन्, उनीहरूले पैसा दिएका छन्? दिएका छन्? मेरो प्रश्न तपाईँहरूलाई पनि हो, भन्न सक्नुहुन्छ? स्टेटमेन्ट देखाउन सक्नुहुन्छ? ब्याङ्कको स्टेटमेन्ट देखाएर प्रेस काउन्सिल नेपाललाई ढाँट्न त हामीलाई पनि आउँछ नि। तपाईँहरू जस्तो पत्रकारिता जो समाजको अग्रज भनेर देखाइरहेछ, समाज परिवर्तन गर्नुपर्ने ठाउँमा समाज बिगार्ने सबभन्दा सूचकको रूपमा पत्रकारहरू भइरहेछन् अहिले। यो कसले हेरेको छ, कसले देखेको छ? अनि पत्रकार महासङ्घको सदस्यता लिनका लागि 12, 14, 1500 रुपियाँ खर्च गर्नुपर्ने ल्याउँछ कहाँबाट पत्रकारले? अर्को कुरा त्यो महासङ्घको नेतृत्वको कुरा र महासङ्घले गरिरहेको गलत कामको कुरा हो। अब स्वयंभित्र फर्क्यौँ, म पत्रकारिताभित्र तलब पनि पाइनँ, म टिक्न पनि सकिनँ भने बस्छु चाहिँ किन बाबा? नमस्तेले टिक, म नमस्तेले चल्छ मेरो संसार, छोडे भइगयो नि पत्रकारिता।
तर म्याक्सिमम् त बसेकै देखिन्छ नि त अहिले पछिल्लो समय।
मैले अघि तपाईँलाई
पछिल्लो समय यसो हेर्ने हो भने तपाईँको अलिकति ठुलो मिडियाका केही पत्रकारहरू कारणवश होइन, अब उनीहरूको केही समस्या होला या प्रेसर होला, केही होला होइन, आदि इत्यादि केही होला, त्यो उनीहरू नि जानुन् होइन। तर इन्टरनेसनल एयरपोर्टभित्र जाने हो भने खेलाडी विदेश जान्छ होइन। रिसेन्टली हिजो मात्रै हेरौँ होइन, विमल घरती मगर अस्ट्रेलिया गएको भन्ने न्युज आइरहेको थियो। त्योभन्दा अगाडि एकजना क्रिकेटर जानुभयो, त्योभन्दा अगाडि इभन एकजना भिडियो कन्टेन्ट बनाउने मान्छेहरू जानुभयो होइन, मान्छे जानुभयो। अरू विदेश गइराखेको देखिन्छ, यहाँ केही पनि छैन, म गर्न नसक्ने रहेछु भनेर। तर मैले जो यो पत्रकारको फिल्डको मान्छेहरू चाहिँ यसरी यहाँ गर्न नसकिने रहेछ भनेरै गएको चाहिँ देखेको छुइनँ।
सुन्नु न, मैले भने त पत्रकार हो भनेको छ, परिचय पत्र बोकेकै छ, बेलुका एउटा लगाएर बेलुका यसो भेटौँ ल भनेर यसो टर्रो पानी खान पाएकै छ, दिउँसो गुलियो पानी खाएकै छ, दुईजनाको नमस्ते खाएकै छ, परिचय पत्र गोजीमा छँदैछ। पत्रकारिता गर्ने भनेको सम्पादक बाहुन छ भने बाहुन जति जम्मैलाई दिएको छ, अर्को तपाईँको मङ्गोलियन छ भने मङ्गोल जति चाहिँ को को आफ्ना साला भतिजा काका काकी जम्मैलाई परिचय पत्र दिएकै छ, पत्रकार भनेर हिँडेकै छ, नमस्ते खाना पाएकै छ। कहिलेकाहीँ उसको नाममा उसले समाचार लेखिदिइहाल्छ, कहिलेकाहीँ उसको नाममा उसले के के बजाइदिइहाल्छ, अनि पत्रकार भइगयो नि। अनि ठालु पल्टिन पाएको छ, विदेश किन जान्छ भने के ठालु पल्टिन पाएको छ त। तर यो समाजको पनि गल्ती चाहिँ हो कि पहिलो पटक, सबैभन्दा पहिलो पटक रवि लामिछानेको इतिहासमै रवि लामिछाने पत्रकार हुँदा न्युज 24मा कार्यक्रम चलाइरहँदा सबैभन्दा पहिलोपटक रवि लामिछानेलाई गाली गर्ने मान्छे भनेको द्वारिकलाल चौधरी इटरीका थिए। त्यसपछि जब रवि लामिछानेलाई कसैले यसरी हात उठाउन सक्दैन थियो, अम्लो ठडा देखाउन सक्दैन थिए, उनले म उसको नाकको डाँडी बाँचिदिन्छु, उसलाई यसो गर्छु त्यसो गर्छु भनेर खुल्ले आम रूपमा चुनौती मिडियाबाट दिइसकेपछि रवि लामिछानेलाई अब नछोड्ने भने हामीलाई कहाँ छोड्छन् भनेर पत्रकारहरू त्यसपछि टाउको लुकाउन थालेका हुन्। त्यसपछि आफूलाई सुधार्ने प्रयास गरेका छन् पत्रकारहरूले। र द्वारिकलाल चौधरी उहाँलाई जतिसुकै जसले जुन जुन आरोप लगाए पनि इटरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरीलाई जतिसुकै आरोप लगाए पनि, उहाँको विभिन्न खालका प्रश्नहरू उठाए पनि उहाँले पत्रकारहरूलाई गाली गरेर उहाँले पत्रकारहरू परिवर्तन हुनुपर्छ भनेर, म कोही व्यक्ति विशेषमा गइरहेको छैन, कृपया इटरीका पत्रकार साथीहरूलाई पनि काहीँ न काहीँ आक्षेप नलागोस्, भित्र नदुखोस्, मैले तपाईँहरूप्रति कसैप्रति लक्षित गरेको छुइनँ, तर समग्र पेसाप्रति उहाँले जुन खालको ठाडो हमला निकालेर देखाउनु भयो त्यसपछि पत्रकारहरू सुध्रिन सुरु गरेका छन्, सुरु गरे। त्यसकारण एउटा सूचक, एउटा इन्डिकेटर पनि हो द्वारिकलाल चौधरी। त्यसपछि पत्रकारहरू सुध्रिन थाले। हो, त्यसरी आँट गर्ने मान्छे समाजमा निस्किनुपर्छ। पत्रकार हो भनेर टाउको लुकाएर हिँड्नु, समाजले टाउको लुकाउनु पर्ने केही जरुरी छैन। गलत गऱ्यो भने गलत भनेर आउन सक्नुपर्छ, तर पत्रकार हात हाल्नु हुँदैन। हाल्यो भने सिद्ध्याउँछ, उसले यो गर्छ त्यो गर्छ त्यो गर्छ, जुन खालको समाज आफै एउटा भ्रमित पक्षमा छ र पत्रकारले बोल्ने बित्तिकै हो नै भन्ने पत्याइरहन्छ नि, यो गलत हो, यसो गर्नु हुँदैन।
तर पछिल्लो समय त पत्रकारहरू एज अ इन्फ्लुएन्सर होइन, एज अ त्यो चेन्जर है को रूपमा निस्किरहेछ नि त।
ए यस्तो हो, मैले अघि भने त मैले सबैलाई एउटै खाडीमा चाहिँ हालेको छुइनँ नि, त्यो तपाईँले पहिला बुझ्नु पऱ्यो कि। अहिले मैले भनिरहेका जस्ता प्रवृत्ति पात्र भएका पत्रकारहरू धेरै छन्, कम चाहिँ छैनन्, बुझ्नुभयो नि। कम चाहिँ राम्रा मान्छे भए, धेरै चाहिँ नराम्रा भए क्या। त्यस कारण हामी समग्रतामा व्याख्या विश्लेषण गर्दा जहिले पनि एभरेजमा लेख्यो भने धेरैलाई सम्बोधन गर्छौँ। धेरै चाहिँ नेपालमा पत्रकारिता गर्ने साथीहरू चाहिँ गलत बाटोमा भयौँ क्या हामी। म पनि पर्न सक्छु होला, त्यो विश्लेषण गराएको कुरा हो, दर्शकहरूले गर्नुहुन्छ, श्रोताहरूले गर्नुहुन्छ, म पनि पर्न सक्छु। तर हामीले परिवर्तन हुन जरुरी छ। परिवर्तन भन्नु भन्छ त नेपालमा तपाईँको पत्रकार आचार संहितामा अहिले पिएचडी गर्ने एकजना मात्रै मान्छे हुन्छ अहिलेसम्म, भानुभक्त आचार्य, उहाँ बेलायतमा हुनुहुन्छ,
भानुभक्त आचार्य।
उहाँले भन्नुहुन्छ सक्छौ तिमी पत्रकारिता गर, तिमी निडर भएर, स्वच्छ भएर, पत्रकार आचार संहिताले जे जे कुरा भनेको छ त्यो पालना गरेर तिमी न्यूनतम तिम्रो पारिश्रमिक लिएर जे जति छ सरकारले तोकेको मापदण्डभित्र त्यो रहेर गर्छौ भने गर पत्रकारिता, सक्दैनौ भने जाऊ न साउदीमा बालुवा चलाउन छ त, तिमी जस्ता मेन पावरको त्यहाँ खाँचो छ भन्नुहुन्छ क्या उहाँले पटक पटक। स्वतन्त्र रूपमा पत्रकारिता गर्नुहोस्, सबै मान्छेसँग विचार हुन्छ, ती विचारहरूलाई तपाईँ पत्रकारिताको कलम चलाउन्जेल, टेलिभिजनको स्क्रिनमा देखिउन्जेल, एफएममा बोलुन्जेल, तपाईँ फेसबुक युट्युबमा तपाईँका पेजहरू छन् भने त्यहाँ जाउन्जेल त्यहाँ नदेखाउनुहोस् न त भनेको हो नि मैले। अरू बेला त भोटिङ राइट्सको तपाईँसँग छ, मसँग छ, फलानासँग छ, तिलानासँग छ, के फरक पर्छ र? तर दलको आस्थाको आधारमा पत्रकारिता गर्नेहरूलाई पुरस्कृत गर्नु र दण्डित गर्नु चाहिँ गलत हो। यो गलतलाई गलत भन्न सक्नुपर्छ। तर पछिल्लो पटक पत्रकार महासङ्घका नेतृत्वहरूले देखाएको एक खालको भूमिका चाहिँ सन्तोषजनक छ, राम्रो छ। अघिल्लोभन्दा पछिल्ला जुन पत्रकार महासङ्घका नेतृत्वहरूले देखाइरहनु भएको छ त्यो अलि अरूको हकमा अलि सुध्रिँदै गएको हो कि भन्ने आभास चाहिँ देखिन्छ।
त्यसमा पनि आलोचनाहरू त छ नि।
होइन, आलोचना त जहाँ पनि हुन्छ, आलोचना त जहाँ पनि हुन्छ। हेर्नुहोस्, आलोचना यो कोही के रहेछ भने नि जीवन अलिक सन्दर्भले नभेट्दा तर पनि उपयुक्त छ, दर्शक श्रोताहरूलाई दिनुपर्ने जरुरी छ। यो जीवन चाहिँ कस्तो हो अरे भने नि अर्जुनजी, सबैभन्दा एकदमै खतरा एउटा जादु मन्त्र गर्ने मान्छे रहेछ क्या। एकदमै यो सान्दर्भिक छ दर्शक, तपाईँहरूका लागि एकदमै सान्दर्भिक हुनसक्छ, जीवन उपयोगी यो एउटा वृत्तान्त हुनसक्छ। जीवन यस्तो एउटा गजबको मान्छे रहेछ कि तपाईँ भित्रबाट उसलाई भित्र कोठामा थुनिदिनुहोस् र बाहिरबाट तपाईँ लाखौँ हजारौँ ताला लगाएर बन्द गरिदिनुहोस्, तर त्यो ढोका चाहिँ भित्रबाट सर्लक्कै खोलेर बाहिर निस्कन सक्ने क्षमता भएको एकजना त्यस्तो मान्छे रहेछ। त्यसले पहिला आफ्नो सम्पत्ति बाजी राखो, परिवार बाजी राखो, गाउँ बाजी राखो, देश बाजी राखो गर्दै गर्दै वर्ल्ड त आधी जित्न आँटेछ। सन्तास मसिसक्यो, सबै राजा महाराजा मन्त्री प्रधानमन्त्री राष्ट्रपति जम्मैले हारिसके। लास्टमा एकजना राजाले जहाँ क्या तपाईँ लाखौँ ताला बाहिरबाट लगाइदिनुहोस्, भित्र उसलाई थुनेर राखिदिनुहोस्, ऊ भित्रैबाट ताला खोलेर बाहिर फुत्त निक्लिन्छ। अनि त्यो राजाले एकजनाले बोलाएर ल तिमीसँग म राख्न बाजी राख्न तयार छु, एउटा काम गरौँ, यदि म ताला लगाइदिन्छु तिमीलाई, तिमी भित्र बस, तिमीले खोल्न सक्यौ भने मेरो देश पनि तिमीलाई दिन्छु र तिम्रो दास पनि म बन्छु, तर तिमीले खोल्न सकेनौ भने अहिलेसम्म जिते जति सबै फिर्ता गर र तिमी मेरो दास बन, ठिक छ भन्दा सजिलो थियो उसलाई त, ओके के फरक पर्छ, हुन्छ भन्यो भने स्वीकार गरे। अनि उनी बाजी मारेर तयार भए, उनलाई कोठाभित्र हालियो र ढोका लगाइदियो। त्यसपछि उनको समय स्टार्ट भयो। उनलाई के दिएको थियो, तिमीले यो चाहिँ 3 घन्टाभित्रमा खोलेर बाहिर निक्लनुपर्छ भनेको थियो, हुन्छ भनेको थियो। सुन्नुहोस् है, जीवनसँग साह्रै उपयोगी चाहिँ मिल्छ यो। र उनलाई समय दियो, ढोका बन्द गरियो, भित्र राखियो। त्यहाँ लाखौँ करोडौँ मान्छे छन्, देश विदेशका मान्छेहरू भेला भएका छन्। अब निस्किन्छ कन्फर्म हो, यत्रो राजा पनि गएर दास बन्ने भयो, देश पनि जिम्मा लायो भनेर सारा मान्छे हेर्न बराम भेला भएका छन्। अब ऊ भित्र पसेको 2 मिनट 3 मिनट नभइकन खोलेर बाहिर निक्लिने मान्छे निक्लिँदैन त, निक्लिँदैन, घन्टौँ भयो निस्किँदैन, 3 घन्टा भयो निस्किँदैन, सम्झौता सकिसक्यो निस्किँदैन। र पनि राजाले बाहिरबाट भनिदिए, तिम्रा लागि म 12 घन्टा समय दिन्छु, 3 होइन, तिमी बाहिर निस्क, तिम्रो म दास बन्न तयार छु। 12 घन्टा समय दिएँ। उसले अनेकन प्रयास गर्न सकेन। जब 12 घन्टा समय दिन नसकेपछि ऊ त खाएको पनि थिएन, उसलाई भोक लाग्यो, तिर्खा लाग्यो, ऊ लड्यो, बेहोस भयो र ऊ भित्रै लड्यो। लड्दा अकस्मात ढोकामै ठोकेर लड्यो क्या। र उसले भित्र के गर्नु, लड्नुभन्दा अगाडि स्वीकार गरौँ, महाराज मैले हारेँ, मैले हार स्वीकार गरेँ, अहिलेसम्मका जितेका सबै फिर्ता, म तपाईँको दास बन्न तयार भनेपछि त अब कसरी आउन देखाउने, बाहिर लाखौँ करोडौँ छन्। ऊ ड्याममा लड्यो, लडेपछि ढोकामा ड्याङ्गै ठोक्यो, ढोका आफै खुल्यो। छक्क पऱ्यो त्यसपछि त, बेहोस भयो। अरे मैले यत्रो प्रयास गरेँ, मेरा सबै बुद्धि उपायहरू लाएँ, ढोका खुलेन, आखिर म लडेँ ठोकिन साथ ढोका खुल्यो, कारण के थियो? अनि राजाले बाहिर निस्केपछि उसलाई भने, तिमी मेरो दास भयो, स्वीकार गर्यो, स्वीकार गरेँ, सबै देश राष्ट्र फिर्ता गर्यो, फिर्ता गरेँ हजुर, तर के कारण थियो मैले खोल्न सकिनँ, मलाई त्यति कारण भनिदिनुहोस् भनेर उनले सोधेपछि राजाले जवाब दिन्छन्, के भन्छन् भने, तिमीले यति मात्रै हेऱ्यौ कि ढोकाभित्र हुँदा बाहिर लगाएका ताला कसरी खोल्ने भन्ने तिमीसँग बुद्धि थियो, तर नलगाएको ढोका खोल्ने नलगाएको पनि हुनसक्छ र त्यो ढोका खोल्छ भन्ने तिमीसँग बुद्धि नै थिएन, तिमी त्यहाँ चुक्यौ। तिमीले जहिल्यै ताला खोल्ने मात्रैतिर आफ्नो विवेक प्रयोग गर्यौ, लगाएका तालाहरू, तर ढोका खुल्ला हुनसक्छ भन्ने अप्सनलाई तिमीले हटाइदियौ। मैले ढोका खुल्ला राखिदिएको थिएँ, केही गरेर थिइनँ, जस्ट ढेप्काएको मात्रै थिएँ, तिमीले ताला खोज्यौ, तिमी हार्यौ। जीवन यो जीवनमा कहीँ ताला छैन, सबै खुल्ला छ। जस्ट तपाईँले जिउने शैली तरिकामा भर पर्छ। ढोका खुल्ला छ, हेर्नुहोस्, तपाईँ तानिदिनुहोस् खुल्छ, ठेलिदिनुहोस् लाग्छ। तपाईँ ताला खोल्नतिर लाग्नुभयो भने तपाईँको जीवन व्यर्थ हुन्छ र तपाईँ यत्तिकै सधैँभरि अर्काको आलोचकै मात्रै भएर, अर्काको हिंसै मात्रै गएर, अर्काको तपाईँको जहिले पनि नराम्रै कुराहरू मात्रै गरेर र अर्काको ईर्ष्या गरेरै तपाईँको मृत्यु हुन्छ। तपाईँले जिउँदोमा त के, म मरेपछि अलिकति परब्रह्म परमात्मा क्षर अक्षरातीत निराकार निरञ्जन भन्नेमा विश्वास गर्छु, तपाईँले त्यहाँ पनि बास पाउनुहुन्न। त्यसकारण तपाईँको जीवनको ताला खुल्ला छ, ढोका खुल्ला छ, मात्रै ठेलिदिनुहोस् या तान्नुहोस्, खुल्छ। सजिलो छ जीवन चलाउन।
तपाईँले जे भन्नुभयो यो पक्कै पनि एकदमै मेरो लागि पनि मन छोयो यो कुराले। मान्छेले त्यो बाहिरी खोल्न, बाहिरी मात्रै होइन भित्री रूपमा पनि खोल्न, अब टेक्निक आफ्नो आफ्नो हुन्छ, हेराइ आफ्नो आफ्नो हुन्छ, बुझाइ आफ्नो आफ्नो हुन्छ। अलिकति प्रसङ्ग मैले बदलेँ, यो जर्नालिजमको फ्युचरतिर जाउँ न, कस्तो होला?
यो कस्तो हुन्छ भने
पछिल्लो समय एआई युज गरिरहेछ है, चाइनाले एआईको प्रयोग गरेर चाहिँ न्युजहरू ब्रोडकास्ट गरिरहेछ, इभन इन्डियाले पनि त्यो प्र्याक्टिसमा ल्यायो होइन। सोसियल मिडियामा प्रत्येक मान्छेहरूले चाहिँ अघि तपाईँले भने जस्तो राइट टु फ्रिडम होइन, राइट टु जर्नलिजम, यो सबै कुराहरूले चाहिँ उनीहरू सबैलाई आफ्नो आफ्नो ठाउँबाट चाहिँ पत्रकार बनाइरहेको छ। भनेपछि अब पत्रकारको फ्युचर के होला?
यस्तो हो, तपाईँले गरेको प्रश्नको जवाब दुई किसिमले दिन सकिन्छ। एउटा धरातलमा रहेर, एउटा हेरेर। तपाईँले जस्तो China, America, Japan, Australia, Canada हेरेर जवाब दिन सकिन्छ क्या, नजिकैको छिमेकी भारत होइन। धरातलमा बसेर दिने हो भने यही किसिमको नेपालको पत्रकारिता हो भने एकाध बाहेक अब बिस्तारै देखिरहनु भएको छ, कैयौँ पत्रिकाहरू बन्द भइसके, कैयौँ एफएमहरूमा ताला लागिसके होइन, गोजी गोजीमा युट्युब बोकेर हिँड्न थालिसके मान्छेहरूले, गोजी गोजीमा पेज बोकेर हिँड्न थालिसके मान्छेहरूले, सबै धराशायी हुँदैछन्, आर्थिक रूपले डामाडोल स्थिति छ
एफएमहरू पछिल्लो समय पोडकास्ट हेऱ्यो भने पोडकास्टै के अरे त्यो च्याउसरी भइसके।
होइन। हो, यो दुईटा कुरा के हुन्थ्यो भने पत्रकारितालाई साँच्चै पत्रकारिता बनाएर लिएर गएको भए यति चाँडो यो अवस्थामा आइपुग्दैन थियो कि मलाई कहिलेकाहीँ लाग्छ। कहिलेकाहीँ के लाग्छ भने हामी आउट अफ ट्र्याक, त्यो ट्र्याकभन्दा अलिक बाहिर गयौँ कि, हामी जहाँ रहनु पर्थ्यो त्यहाँ पो रहन सकेनौँ कि, त्यस कारण यो बेला आयो कि यो दिन आयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। त्यस कारण तपाईँ धरातलमा उभिएर जवाब दिनुहुन्छ भने नेपालमा पत्रकारिताको भविष्य त्यति राम्रो मैले देखेको छैन, किनभने मैले अर्कालाई हेरेर सिक्ने हो नि त। म कतिन्जेल कागजमा सीमित रहन्छु क्या, म कतिन्जेल यहाँ भानुभक्त आचार्यका ती जर्नलिजमभित्रका कोड अफ कन्डक्ट पढेर म कतिन्जेल टिक्न सक्छु कि, म कतिन्जेल यहाँको पत्रकार महासङ्घमा गएर त्यहाँको सदस्य बनेर स्वतन्त्र पत्रकारिता गर्न सक्छु र सकिँदैन। त्यस कारण धरातलमा हेर्ने भने भविष्य त्यस्तो देखिँदैन। तर इन्टरनेसनल रूपमा जानुभयो भने त पत्रकारिता त कैयौँ वर्ष अगाडिदेखि सुरु भएको चलिरहेको छ, झन् विकास भइरहेछ। कुन विदेशमा एउटा समाचार बनाउनु पऱ्यो भने हेलिकप्टर चार्टर गरेर लिएर जाने चलनहरू छन्। हामीलाई त कथा जस्तै लाग्छ। हामी अर्काका समाचार लिएर आएर साभार गरेर थपक्क आफ्नो भनेर बाइलाइनमा छाप्ने मान्छे हामी नै हौँ, देखिरहेछौँ यहाँ। हामी भनेको बुझ्नुभयो नि, म ती साथीहरूको सम्बोधन गरिरहेको छु। मैले पनि कुनै कालखण्डमा गरेँ होला, गर्छु होला, गर्दैछु होला, गरिनँ होला, नगर्नु पर्थ्यो होला, गरेको छुइनँ होला। त्यसकारण यो धरातलको कुरा गर्ने भने फ्युचर त्यति राम्रो देखिँदैन। यसो भन्दैमा मैले पत्रकारिता गरिरहने भाइ बहिनीहरूलाई, आउँदै गर्ने साथीहरूलाई निरुत्साहित गरेको होइन। हेरेको छु मैले, तपाईँसँगै भएका केही संवादहरू हेरेको छु, अरू पत्रकारहरूले केही गर्नुभएको संवादहरू हेरेको छु। क्या मिठो बोल्ने आएर कस्ता आदर्शका कुरा गर्ने, व्यवहारमा ठ्याक्कै जिरो। दर्शकहरूले हेरिरहनु भएको छ भने नि मैले बोलेको कुरा र मेरो गरेको कुरा काहीँ फरक छ भने कृपया तपाईँहरू यो युट्युबको तल गएर कमेन्ट पनि लेखिदिनुहोस्, म पनि सुध्रिने प्रयास गर्छु। मैले पनि सुध्रिनु जरुरी छ, अरूले मात्रै होइन। कमेन्ट गरिदिनुहोस् न, म सुध्रिन्छु क्या। तर यति चाहिँ भन्छु, मेरो बोली र व्यवहारमा फरक चाहिँ 1% एक सुता छैन, कहीँ पनि छैन र गर्दिनँ पनि।
यो इन हाउस होइन, ब्रोडकास्टिङ मिडियाहरू भए, पत्र पत्रिकाहरू भए होइन, यी सबै जर्नलिजमलाई, यी सबै पत्रकारिताहरूलाई चाहिँ पछिल्लो समय सोसल मिडिया जर्नलिजमले अगाडि लिएर हिँडेको हो।
अनि त्यो दुइटै कुरा होला। अब मिडिया हाउस संस्थागत रूपमा जान्थे अगाडि, संस्थाका सदस्यहरू पनि पाल्न सकेनन्, लगानीकर्ता स्वयंहरू डुब्दै गए। त्यसकारण उनीहरू बिस्तारै बिस्तारै विस्थापित हुने पक्षमा देखिरहेछ। कान्तिपुर कुनै बेला मैले नै हो तपाईँको 62 पेज पढेको कान्तिपुर, आज आएर 8 पेजमा थन्किएको छ। धेरै पत्रिकाहरू भ्याली बेस भइसके, काठमाडौँभित्र मात्रै बिक्री वितरण हुन्छ, पाइन्छ, बाहिर पाइँदैन। राजधानी दैनिक भन्नुहोस्, नेपाल, म आउँदैछु होइन।
यसलाई सोसियल मिडियाले पेलेको त होइन।
उनीहरू संस्थागत हुन सकेनन्, संस्थागत थिए तर सकेनन्। अब के भयो भने बिना खर्च बिना लगानी मोबाइल डिजिटलमा गयो क्या, मोबाइलभित्र हरेक चिज तत्काल पाइने भयो। विस्थापित नै चाहिँ होइन हेर्नुहोस्, तर दुई तिनवटा कुराले यसलाई विश्लेषण गर्न सकिन्छ। एउटा पत्रकारहरूले आफूले जे चाह्यो त्यो योजनाबद्ध तरिकाले कसैलाई सिद्ध्याउन लागे, नियोजित रूपमा लागे, पूर्वाग्रही भएर लागे होइन, काहीँ साँच्चै अथेन्टिक कुरै बाहिर ल्याए। अब कम्तीमा तपाईँ सोसियल मिडियामा हुनुहुन्छ, सानो एउटा कुनै युट्युब फेसबुकमा हुनुहुन्छ, तपाईँले जे छ त्यही त देखाइदिनुहुन्छ नि त।
हो,
अनि मेरो विश्वास त ती मिडियाहरूभन्दा तपाईँसँग बढ्ने भयो क्या। अब कति ठाउँमा तपाईँ गलत हो भने तपाईँले नियोजित पनि ल्याउनुहुन्छ, तर यो जम्मा जम्मी के भने पत्रकारिताको जुन एउटा इथिक्स नबुझेका मान्छेहरूबाटै सुरुवात भयो क्या यो होइन। कुनै बेला कुनै बेला कुनै समयमा हेर्नुहोस्, म सानो मान्छेले ठुलो कुरो गरे जस्तो त नहोस् होइन। रवि लामिछानेजीको पत्रकारिता के थियो? टेलिभिजनमा आफू आउने, एक्लै बरबराउने, एक्लै बोल्ने, एक्लै बोल्ने, एउटा सानो बाइट हाल्ने अनि एक्लै बोलिरहने, अनि आफै पुष्टि गर्ने, आफै डाक्टर, आफै इन्जिनियर, आफै पत्रकार, आफै कोनी के, आफै हरेक चिज आफै हुने। उहाँले सुरु गर्नुभएको जनतासँग सिधा कुरा के भन्ने कार्यक्रमबाट सुरु गर्नुभएको, उहाँले सिधा कुरा जनतासँग उहाँले भन्ने सुरु गर्नुभएको कार्यक्रमले लास्टमा उहाँले आफैले खाएको स्वीकार गर्नुभयो त।
सिधा कुरा जनतासँग।
त्यस्तो खालका कार्यक्रमले म आफैलाई खायो भनेर स्वीकार, 12 भाइ भनेर सङ्केत दिनुभयो त, उहाँले सिकाएको होइन त।
अहिले त त्यसैलाई ब्रान्ड बनाएर तेराभाइ.com भनेर उनी खोज्नु भएको छ अर्को पत्रकारले।
त्यही त हो, हो हो, म भन्दैछु त, उहाँले सिकाएको होइन त कि पत्रकारिता त्यही थियो। आफ्नो विगततिर फर्किनुपर्छ कि पर्दैन? टेलिभिजनमा उभिएर तर एक्लै बोलेर एक्लै बरबराएर पत्रकारिता हुन्छ? त्यो सम्पादकीयमा लेख्ने कुरा टेलिभिजनमा आएर एक्लै बोलेर हुन्छ कि अर्काका कुरा बोल्न दिनुपर्छ, अर्काका कुरा सुन्नुपर्छ, अर्कालाई भन्न दिनुपर्छ, जे हो त्यही देखाउनुपर्छ। तपाईँले 90% बोलेर 10% फुटेज केलाएर अनि पुष्टि गर्ने तपाईँ, अनि दर्शकहरूमा भ्रम छर्ने। तर यसैले पोलो रवि लामिछानेलाई आज हेर्नु होला, दर्शकहरूले तल कमेन्टमा लेख्नु होला, पोलो र त यत्रो मत ल्याइरहेछ, सरकारमा दोस्रो ठाउँमा रह्यो, देखिनस् भन्नु होला। हेर्नुहोस्, बाढी त आउँछ चाहे पनि, खरे खोलाहरूमा आउँछ होला। रवि लामिछानेप्रति मेरो सम्मान छ, फेरि पनि अरू दलहरूभन्दा रवि लामिछाने साँच्चै राम्रो काम गर्नु भएको छ, साँच्चै परिवर्तन गर्न खोज्नु भएको छ। तर उहाँको विगतले उहाँलाई पोलेको चाहिँ हो फेरि, त्यही भएर उहाँ रुँदै मिडियामा आउनु पऱ्यो, 12 भाइ 12 भाइ भन्दै। कम्तीमा उहाँले अलिकति इथिक्स नटोड्नु भएको भए त्यो दिन आउँदैन थियो होला। त्यस कारण आफूतिर चाहिँ फर्किनुपर्छ, सबै पत्रकारहरूले उहाँबाट सिक्नुपर्छ, रवि लामिछानेबाट हामीले सिक्नुपर्छ। यसो भयो भने भोलि हामी पनि यहाँ पिल्सिने रहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारण के हो भने आज हामीले गरिरहेको पत्रकारिताप्रति हामी आफैले प्रश्न उठाउने बेला भएको छ, उठाउनुपर्छ। काहीँ कतै नहिचकिचाइकन उठाउनुपर्छ। म गलत छु भने म गलत छु भन्दा के भयो बाबा, मैले गलत गरेँ त जानिनँ त बाबा, क्षमा पाउँछु, मैले गल्ती गरेँ अबदेखि गर्दिनँ भन्न पाउँदिनँ, म मान्छे होइन, सुध्रिन पाउँदिनँ। तर गरेकै छैन, गरेकै होइन, म गर्दै गर्दिनँ, त्यो सत्य थियो, त्यो ठिक थियो, जबरजस्ती गरे गर्ने, पेलाइ पेलाइ गर्ने।
अलिकति हाम्रो पर्सनल गफ गरौँ।
एकदम गरौँ।
हाम्रो टेलिभिजनमा भेट हुँदाखेरि, गफ हुँदाखेरि, सँगै काम गर्दाखेरि हामी बिच भएका केही घटनाहरू सम्झिनुहुन्छ या केही मेमोरेबल केही चिजहरू सेयर गर्न लायक?
होइन, यस्तो हो, किन नसम्झिनु, हरेक क्षण छ नि, किन केही हरेक क्षण छ भन्नु, कुन खालको क्षण भनौँ?
कुनै एउटा सुनाउनु न।
मलाई तपाईँ सुरुमा टेलिभिजन, सूर्योदय टेलिभिजन आउनुहुन्थ्यो, अलि अग्ले, अलि हेर्दा हिस्सी परेको ह्यान्सी ह्यान्सी हिरो जस्तो देखिने, कति राम्रो केटो आहा भन्ने लाग्थ्यो। अनि तपाईँले चाहिँ प्रविधिमा टेक्निसियनको रूपमा तपाईँ निकै अगाडि हुनुपर्छ भन्ने मलाई अनुमान हुन्थ्यो क्या, सुरुको चरणको कुरा गर्दैछु। तर काम गरेको कुरामा तपाईँ काहीँ न काहीँ अलिकति कन्फ्युजन भए जस्तो, अलिक कन्फिडेन्ट नभए जस्तो फिल हुन्थ्यो। त्यो चाहिँ आउटपुटमा पनि देखिएको छ। जस्तै धेरै ठाउँ लाइभ भइरहँदाखेरि धेरै ठाउँ काहीँ काहीँ बिग्रिरहने पनि हुन्थ्यो। अनि म तपाईँलाई अलिकति रिसाए जस्तो गर्थेँ, गाली गरे जस्तो गर्थेँ होइन। त्यस्ता चरणहरू धेरै छन्। अनि मिजासिलोको रूपमा चाहिँ तपाईँ फट्ट मनमा लागेको कुराहरू नभनिहाल्ने, अलि रिजर्भमा बस्ने, ठिकै हो नि भन्ने, भन्न मन नपराउने, त्यति चाहिँ अलिकति हुन्छ नि मान्छे एक खालको इनर्जेटिक हेर्दैखेरि अलिक चुरीफुरी भयो जस्तो के चाहिँ तपाईँ नदेखिने अलिक शालीन खालको मान्छे हो।
तपाईँले कहाँ पढ्नुभयो सर?
पढेको मैले वीरेन्द्र माध्यमिक विद्यालयमा र क ख चाहिँ शुक्रराज प्राथमिक विद्यालय, अहिले आधारभूत विद्यालय भएको छ। मैले आधारभूत विद्यालयमा क ख पढेर देउनिया घर नजिकै हो र मेरो पढाइ चाहिँ बडा गजबको छ अर्जुनजी। मैले बोतलमा कमेराको माटो भन्थ्यो, पहेँलो माटो, त्यो माटो चाहिँ चोबेर अनि एउटा बाँस बुवाले तिखोरेर बनाइदिन्छ कलम जस्तो, अनि त्यो चोबेर त्यो चाहिँ यसो पार्टीमा लेख्दै, पार्टी त्यतिखेर त्यो कार्बनको पार्टी हुन्थ्यो, निकै मोटो हुन्थ्यो, लेख्दै अनि फेरि झत्ताले पुस्दै अनि फेरि लेख्दै पुस्दै गरेर मैले 2-3 क्लाससम्म त त्यस्तैमा लेखेर, स्कुलमा पनि त्यस्तैमा लेखेर जान्थेँ।
त्यो त्यति बेला प्रविधि नै त्यही थियो कि अभाव?
होइन, अभाव हो।
अभाव।
हामीसँग के बुझ्नु भने हामी त्यो बेलादेखि नै जग्गामाहरू टन्नमन्न भएको मान्छे हौँ, तर क्यास थिएन। म बिर्तामोड नगरपालिकाको अहिलेको फिलहाल बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 बाह्रगरे भन्ने ठाउँमा जन्मिएको हुँ। अहिले नेपाल गाउँ होइन, हामी त नेपालै नेपाल छौँ। अनि हाम्रो गाउँलाई चाहिँ फर्से गाउँ भन्थ्यो क्या वरिपरिकाले, किन भन्दा हाम्रो बुवा आमाहरूले चाहिँ फर्सी र फर्सीका टुप्पाहरू बेचेर वर्षभरिको खर्च धान्नुहुन्थ्यो अरे क्या, फर्से गाउँ।
इन्ट्रेस्टिङ कुरा
होइन। अनि त्यो फर्से गाउँ भनेको नजिकै सदरमुकाम। अहिले पनि म यो धेरै कपाल फुलाइरहन्छु। मेरो कपाल झरेको कारण भनेकै आमा चाहिँ बुवाले कान्छी लिएर हिँडेपछि कोलाको व्यापार गर्नुहुन्थ्यो, गाउँभरिका कोलाहरू खोजेर। अनि म चाहिँ 5-6 क्लास हुँदैदेखि नै त्यो कोला बोक्ने जाने, दामकाम गर्ने, ल्याउने, पकाउने, अनि आमासँगै केरा बेच्न जेलमा, जिल्ला प्रहरी कार्यालयभित्र, अञ्चल प्रहरी कार्यालयभित्र ढाकीमा केरा बोकेर बिहानै गएर आमासँग गएर केरा बेचेर घर आएर अनि खाना खाएर 9:30 बजीतिर अनि स्कुल म 9:30-10तिर पुग्थेँ। म चाहिँ त्यहाँबाट देउनियाभन्दा वल्लो चोक पग्लीबेटी चोक भन्ने थियो, त्यहाँबाट हिँड्दै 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 चन्द्रगढीसम्म डोको बोकेर ढाकी बोकेर, यो 5-6 क्लास पढ्नुभन्दा अगाडिको कुरा हो फेरि। र त्यहाँ गएर केरा बेचेर आएर आमालाई साथ दिने छोरो चाहिँ म अलि बढी थिएँ। स्वागतजी, घनश्याम दाई दुईजना चाहिँ अलिकति पढ्नतिर ध्यान दिनु थियो, बहिनी सानै थिए। म त्यहाँबाट
भनेपछि बाल्यकाल चाहिँ बाल्यकालबाटै काममा व्यस्त हुनुभयो।
कस्तो यार काम त अहिले पनि यो हेर्नु नि, यहाँ अहिले पनि त्यतिखेरका ठेला छैन। मैले हँडिया खोला गिटी चालेको मान्छे हो त म। हँडिया खोला धाइजनको छेउमा मैले गिटी चाले हो। रातभरि जुन रातमा गिटी चाल्थेँ, ढुङ्गा बटुल्थेँ। राधाकृष्ण धिताल तपाईँ चिन्नुहुन्छ, कान्तिपुर टेलिभिजनमा समाचार भन्ने साथी राधाकृष्ण धितालको घर पारिपट्टि एउटा सानो झुप्रो खोलाका डिलमा उनीहरू थियो।
चिन्छु चिन्छु।
राधाकृष्ण धिताल सानो यसो खोलामा आएर डाङडुङ गरेर बिचरा त्यहाँ यसो खोला नुहाउँथ्यो, ए नानी उता जा भनेर भन्थे। त्यो बेला म ढुङ्गा बटुल्ने, गिटी चाल्ने गर्थेँ उसको घरको नजिकै तलतिरपट्टि। तर म मेरो बुवाले खोला ठेक्का लिएपछि त्यहाँ ट्याक्स उठाउनेको रूपमा कर्मचारीको रूपमा गएको थिएँ। त्यसले त्यति राम्रो पुग्दैन थियो, बच्चा थियो मसँग, सानै ठुलो छोरो थियो, सानो थियो छोरो थियो आशुतोष, अभिषेक मावलीहरूले पालेर राखेको थियो, मैले पाल्न सक्ने अवस्था नभएपछि अनि त्यो बेलामा त्यो गिटी चालेर बस्थेँ, ट्याक्स पनि उठाउँथेँ, दुइटै काम गर्थेँ। तर मैले यो चाहिँ श्रीमती कहिले पनि आएर भन्न म गिटी चाल्दै थिएँ, म ढुङ्गा बटुल्दै थिएँ भनेर त्यसो गरेर पनि बसेको मान्छे। त्यतातिरको कुरा गजबकै छ। हरेक मान्छेलाई के लाग्छ भने मैले त्यति दुःख कसले गरेछ भन्ने लाग्छ अरे, मलाई पनि त्यस्तो लाग्छ, त्यति हो।
आजको यो नेति हुन्छु भन्ने लाग्थ्यो त्यति बेला?
कहिल्यै लागेन। म कहिले पूर्व अनुमान गर्दै गर्दिनँ। म आज यहाँनिर छु, म नहुन सक्छु, म अहिले छु एकछिनमा नहुन सक्छु, म योभन्दा खतरा हुन सक्छु, म भोलि सडकमा हुन सक्छु, म भोलि सदनमा हुन सक्छु, म भोलि अहिले चढिरहेको गाडी नहुन सक्छ, साइकलमा हिँड्न सक्छु, त्यो होइन, म प्राडो चढेर हिँड्न सक्छु। सक्छु त, समय हो, कसले अनुमान गर्ने होइन कि कसले आफै बग्न दिने हो, बगिरहन्छ, जीवन हो। तपाईँले जब नियोजित बनाएर तपाईँ प्लान गर्न थाल्नुहुन्छ त्यसपछि बिग्रेर तपाईँ डामाडोल हुन्छ। छोडिदिनुहोस्, स्वतन्त्र रूपमा छोडिदिनुहोस्, आफै चमत्कारिक रूपमा बन्दै जान्छ लाइफ। प्लान गर्नु भने बिग्रिन्छ।
उद्देश्य के लिनु उडी छुनु चन्द्रिका भन्छन् नि होइन, म उडेर पनि छुन्न, उद्देश्य पनि लिन्न, चुप लाएर बस्छु, हुँदै जान्छ।
मलाई तपाईँलाई एउटा कुरा सम्झाउन मन लाग्यो, त्यो पहिलोचोटि तपाईँको नाम पत्रिकामा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो?
भनिदिनुहोस्। यो धेरैजनाले मैले पनि गर्ने गरेको प्रश्न हो होइन। पहिलोचोटि आएको पत्रिकाको नाममा एकदमै यही नै भयो भन्ने त मलाई थाहा छैन, तर जस धेरै रात मैले त्यसलाई आफ्नो सिरानीमा राखेर सुतेको पनि छु। मलाई जहाँसम्म लाग्छ त्यो पत्रिका हुनु पनि पर्छ हौ घरमा, यदि छैन भने पनि मसँग अहिले 5000 भन्दा धेरै पत्रिका बाई लाइन मैले लेखेका समाचारका पत्रिकाहरू हार्ड कपी नै छ मसँग, एउटा टिनको बाकसमा सबै राखेको छु। समय पाएँ भने कुनै बेला म त्यो एउटा पुस्तकको रूपमा निकाल्न पनि सक्छु। मलाई त्यति पुस्तकमा म विश्वास पनि लाग्दैन, मजा पनि आउँदैन, ननिकाल्न पनि सक्छु। तर जस मसँग आज 2056, 57, 58, 56 सालदेखि 55, 54 सालदेखि यता लेखेका समाचारहरू सबै धेरै जसो महत्त्वपूर्ण समाचारहरू हार्ड कपीमै छ आज पनि छ मसँग।
आजको दिनसम्म आइराख्दाखेरि सङ्घर्षहरूलाई कसरी सम्झिनुहुन्छ?
मजा मजा
यो मजा भन्ने चाहिँ तपाईँको एउटा थेगो जस्तो भइसक्यो है।
थेको होइन, मजा मजा आनन्द,
अचेल त फेसबुकमा कमेन्टहरू पनि मजै भनेर आउँछ।
मजै लेख्छु म, मजै हो त जिन्दगीको हरेक अनुभूति मजा हो। भोको बसेको पनि मजा हो, रोएको पनि मजा हो, दुःख पाएको पनि मजा हो होइन, सुख पाएको पनि आज पनि मजा छ। हिजो ढाकीमा केरा बोक्दा पनि मजै थियो, खोलामा गिटी चाल्दा पनि मजै थियो, ए ठेकापट्टा गरेर झापामा हरेक ठाउँमा गएर ट्याक्सी उठाउँदा पनि मजै थियो। मेरो त्यो ट्याक्सी उठाउँदा मेरो पार्टनर लामो समयसम्म मसँग काम गर्ने दुर्गा भण्डारी आज लखनपुरमा हुनुहुन्छ। उहाँ आज झापाको सबभन्दा ठुलो हार्डवेयर व्यवसायी हुनुहुन्छ, सबैभन्दा ठुलो हार्डवेयर व्यवसायी दुर्गा भण्डारी। स्मरण गर्न चाहन्छु दुर्गाजीलाई, मेरो दुःख सुखको साथी, एउटै खाटमा बाँसाका खाटमा सुत्थ्यौँ। मलाई कतिपटक जिउ दुख्दा उहाँले थिचिदिनु भएको छ, कतिपटक टाउको दुख्दा टाउको थिचिदिनु भएको छ। मेरो दाजुभाइभन्दा अभिन्न अङ्ग भएर सँगै बस्नु भएको छ उहाँ। छ नि माइदारमा सबभन्दा सुरुङ्गामा सबभन्दा पहिलोपटक बोर्डिङ आदर्श शिशु इङ्ग्लिस बोर्डिङ स्कुल मैले इस्टाब्लिस गरेको, मै हो खोल्ने मान्छे, लक्ष्मी पाण्डेको शालिग परतिरपट्टि लक्ष्मण सरले मलाई पढाउनु भएको, ती सुरुङ्गा क्याम्पस जान्थेँ म, हो मलाई पढाउनु भएको हो।
लक्ष्मण सुवेदी
उहाँलाई स्मरण गर्न चाहन्छु आदरणीय गुरु लक्ष्मण सुवेदीलाई।
बित्नु
म यो तपाईँको मैले चाहिँ पढ्दा पढ्दै गेस पेपर पिसा फेर्न जाँदाखेरि भेटेँ, अरू साथीहरूले पढ्दै थिए, म इकोनोमिक्सको सबभन्दा खतरा ट्यालेन्ट मान्छे, सेकेन्ड इयरको कुरा हो, जाँदै थिएँ म गएर यसो टोइलेटमा गएर अरूले चराएको देखेपछि भागिहालेँ। मैले गेस पेपर उठाउन थालेँ, उठाउन यसो हेर्न थालेँ, ओ यहाँ आइज भने, म गेस पेपर बोकी गेस पेपर फालेर तर बाहिर निक्लेको, बोकेर आइज भने बोकेरै गएँ। माथि हिँड भने किन सर भनेको, त रेस्ट टिकट जा भनेर भने। मैले सर त्यस्तो होइन नि, म त्यस्तो मान्छे होइन, किन त्यसो गर्नुभएको भने, रोएँ कराएँ, मान्नु भएन। उहाँले रातोले साइन गरिदिनु भयो होइन, अरुण होइन, अरुण भट्टराई भन्ने चन्द्रगढीको मेची क्याम्पसको, अहिले उहाँ रिटायर हुनुभयो।
लक्ष्मण सरले।
उहाँसँग भेटेर अस्ति मैले भने पनि, उहाँले जब रातो कपीले रातोले साइन गरिदिनु भयो, मेरो कुनै रिजल्टै आएन मेची क्याम्पसमा। म रुँदै रुँदै घर आएको छु। उहाँलाई मैले बाटो छेकेर एट्याक गरेको छु, जे हो त्यही भनिदिएको, एट्याक गरेको छु मैले। उहाँलाई मैले केही महिना अघि मात्रै भेटेर एउटा विवाहको कार्यक्रममा भेटेर, संयोगले उहाँ मेरो भट्टराई ससुराली पनि हो, अनि नेतीजी अर्कोले उचाले, कुनै को को सरले उचाल्यो, मेरो त्यस्तो चाहना थिएन। मेरो जीवनमा एउटा सबभन्दा ठुलो गल्ती गरिस् तैँले के भनेर सोध्यो भने म तपाईँकै घटना भन्छु, मैले वास्तवमा गल्ती गरेँ, तपाईँको भविष्य बिगार्दै भनेर उहाँले ठुलो मसँग गुनासो गर्नुभयो। मैले उहाँलाई भने, सर तपाईँ गुनासो नगर्नुहोस्, म तपाईँलाई आज आफै बोलाउँदैछु, म आफै बोल्दैछु, तपाईँसँग मलाई एकचोटि टेलिभिजनमा ल्याएर इन्टरभ्यू लिन मन छ। तपाईँले मेरो रातोले साइन नगरिदिएको भए आज म यहाँ पुग्नै थिइनँ, त्यही कलेज जाइरहन्थेँ, हद्दै भए तपाईँ जस्तो एउटा पढाउने हुन्थ्यो होला, कसले चिन्थ्यो मलाई? आज मलाई संसारमा चिन्छन् सर, पैसा कमाइन होला अलग कुरा हो, कमाएँ होला अलग कुरा हो, तर म तपाईँभन्दा लाखौँ गुणा अगाडि छु आज। तपाईँ प्रोफेसर हो, तर म तपाईँभन्दा लाखौँ गुणा अगाडि आज म छु। त्यहाँ पुर्याउन तपाईँको हात छ, तपाईँप्रति त योगदान छ। हजुर नमस्ते भनिदिएको छु उहाँलाई मैले।
तपाईँलाई अलिकति सरप्राइज हुनसक्छ,
हुनसक्छ, भन्नुहोस्।
लामो समय तपाईँको प्रोग्रामको पछाडि बस्ने मान्छे म, तपाईँले प्रोग्राम कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ भनेर एकदमै धेरै हेर्ने मान्छे म।
हो, थाहा छ, हो,
तपाईँले गर्ने केही, तपाईँको कार्यक्रममा तपाईँले गर्ने केही प्रश्नहरू आज म तपाईँलाई गर्दैछु।
साह्रै राम्रो, गरौँ, सिक्ने कुरा त हो नि, गरौँ न, कस्तो मजा। ल,
जिन्दगीमा सबैभन्दा दुःख लागेको क्षण।
मलाई एकदमै दुःख लागेको क्षण एउटा समाचार लेखेको थिएँ मैले। हरेक दिन अरूलाई सोध्ने प्रश्नको उत्तर मसँग अलरेडी नै हुन्छ के।
बुझ्नु होइन? अनि एउटा समाचार ल्याएको थिएँ म, कृपया नाम चाहिँ लिन्न है, किनभने उहाँसँग एकदमै मेरो राम्रो सम्बन्ध छ। उहाँले 1000 रुपियाँभन्दा तल समथिङ कति कर तिर्न बाँकी रहेछ, मैले झापामा त्यस्ता कर तिर्न को को बाँकी छन् भनेर एउटा कुनै फिल्म हलको सन्दर्भ हो है, अनि को को छन् भनेर समाचारपत्रमा समाचार लेखेको थिएँ र उहाँले तिर्नु पनि भएको थिएन। अनि उहाँले चाहिँ धेरैसँग गुनासो गर्नुभयो, मैले चाहिँ पैसा तिरेको थिएँ, टिकाराम नेतीले तिरेको छैन भनेर निकालेर मेरो बेइज्जत गर्यो सार्वजनिक रूपमा। के म 1000भन्दा तल तिर्न नसक्ने मान्छे हो? त्यति त मेरो 1000 या 5000भन्दा मुनि थियो, मैले बिर्सेँ, त्यति त एउटा मेरो घरमा पालेको कुकुरले त्योभन्दा धेरको त खाजा खान्छ, म त्यति पैसा तिर्न सक्दिनँ थिएँ भनेर उहाँले धेरै पत्रकार साथीहरूलाई गुनासो गर्नुभयो। एउटा कुनै छलफलको कार्यक्रम थियो त्यस्तै, अनि म पनि त्यहाँ पुगेको थिएँ। अनि उहाँले सार्वजनिक रूपमा उठेर के भनिदिनु भने, उहाँसँग मेरो अहिले एकदमै अत्यन्तै राम्रो सम्बन्ध छ, त्यसैले म नाम लिन्न। टिकाराम नेतीलाई कि जुत्ताको माला लगाइयोस् कि माला लगाइयोस्, उसले नभएको समाचार किन लेखो? मैले तिरिसकेको थिएँ, मेरो सार्वजनिक बेइज्जत गर्ने, मैले कर तिरेको छु यहाँ हेर्नुहोस् भनेर प्रमाण प्ले गरेँ क्या उनले। भएछ के भने मैले प्रमाण नलिकन समाचार लेखेँ, उहाँले गएर भोलिपल्ट अघिल्लो दिनको डेटमा कर तिरेर आउनु भएछ क्या, बुझ्नु हो नि। पछि कर्मचारीले भन्यो मलाई, अब पुरा भेला पनि छन्, अब मैले सार्वजनिकमा लज्जास्पद त हुनु पऱ्यो नि, उहाँले करको बिल पनि देखाउनु भयो, तिरेको छु पनि भन्नुभयो। म अघिल्लो दिन आफै गएर ढड्डा पल्टाएर हेरेर सबै गरेर फोटो चाहिँ खिचिनँ, त्यो बेला फोटो खिच्ने खालको मोबाइल पनि थिएन हेर्नुहोस् होइन, साह्रो दुःख लागेको छ। त्यही ढड्डा पल्टाउने मान्छेलाई रुँदै रुँदै गएर पर्सिपल्ट गएर मैले तैँले के गरेँ भनेको, सर कसैलाई नभन्नु, अघिल्लो दिनको डेटमा कर तिरेर गएँ नि त उनले, हाकिमसँग मिले हाम्रो के लाग्छ भने क्या, साह्रो दुःख लागिरहेछ, सिकाइ पनि हो।
जिन्दगीमा सबैभन्दा धेरै खुसी लागेको दिन?
अब ढाँट्नु हुँदैन दर्शकलाई, हेर्नु म त मनदेखि बोल्ने मान्छे हो होइन। मेरो ठुलो छोराको जुन दिन छात्रवृत्तिमा युएसको भिजा लाग्यो नि, त्यो दिन खुसी भएको छु म, त्यो पहिलो थियो क्या मेरो। अब मेरो जीवनमा केही परिवर्तन हुन्छ होला, मैले सोचेको केटाकेटीले गर्छन् होला, उनीहरूको पनि सपना पुरा हुन्छ होला भन्ने लागेको थियो हौ मलाई।
सबैभन्दा मनपर्ने मान्छे?
मेरो श्रीमती हो, श्रीमती हो।
माया गर्ने मान्छे? श्रीमतीलाई सबैभन्दा बेसी माया गर्नुहुन्छ?
एकदमै।
तपाईँ आफू बाहेक, तपाईँकै जस्तो प्रश्न है तपाईँ आफू बाहेक तपाईँलाई मनपर्ने जर्नलिस्टको?
एकदम, म बाहेक मलाई मनपर्ने जर्नलिस्ट अहिलेको हकमा भानुभक्त आचार्य नै हो,
जो विदेशमा हुनुहुन्छ।
हो, नेपालको एउटै मात्रै पत्रकारितामा PhD गर्नुभएका।
तपाईँले अहिलेसम्म हामीले यो कार्यक्रम गर्दै अहिलेसम्म बोलिन्जेलसम्ममा जतिजनाको नाम लिनुभयो त्यसमध्ये धेरैजना चाहिँ विदेशमै भेटियो नि, बान्य समथिङ बान्या।
यस्तो हुन्छ हेर्नुहोस्, ठुलो मान्छेलाई देशको सिमानाले रोक्दैन, त्यो बुझिरहनु होला। खुल्ला आकाशमा उड्ने चरा धरतीमा हिँड्ने मान्छेभन्दा धेरै भाग्यमानी हुन्। मेरो लागि देशको सीमाको कुनै अर्थ छैन। सेकेन्ड क्वेसन जानुहोस्।
कडा कडा। पुस्तक पढ्नुहुन्छ?
कम। आजसम्म एउटै पुस्तक पढेँ जम्मा, त्यही राम्रो लाग्यो, दोस्रो पढेको पनि छैन। अब के भन्नु,
मनपर्ने पुस्तक त्यही पुस्तकको नाम भनिदिनुहोस्।
मैले पढेकै जम्मा फेरि त्यति एउटा हो।
कुन पुस्तक?
अतृप्त,
अतृप्त।
लीलराज छेत्रीको अतृप्त भन्ने उपन्यास। त्यो पनि सँगै कसरी पढ्यो भने लीलराज छेत्रीलाई इन्टरभ्यू लिन म भारतको आसाम पुगेँ, उहाँलाई नै मैले सोधेँ, तपाईँले लेखेका कृतिमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने कृति कुन हो भनेर सोधेँ। बसाइ लेखले लीलराज छेत्री। अनि मैले उहाँलाई सोधेँ, उहाँले चाहिँ अतृप्त मनपर्छ भन्नुभयो, कृपया मलाई एउटा दिनुहोस् न भनेर मागिहालेँ क्या मैले। अनि उहाँको आफ्नै घरमा लाइब्रेरी रहेछ, एउटा धमिराले खाँदै गरेको किताब भेटियो, सानो अतृप्त भन्ने सानो रहेछ। त्यो किताब ल्याएर घरमा पढियो, पढ्दाखेरि त्यहाँ लोग्ने मान्छेको चरित्र र महिलाको चरित्र दुइटैको चरित्र पुरै देखाएको थियो क्या, कस्तो हुन्छ असलियत चरित्र भन्ने कुरा त्यसमा। अनि त्यो बेलुका सुत्दा श्रीमती र म पढ्थ्यौँ, अनि कहिले उसले मलाई देख्नुभयो कस्ता हुन्छन् भन्थे मलाई, अनि कहिलेकाहीँ देखिस् कस्ता हुन्छन् भन्थेँ क्या। हाम्रो झगडा पनि हुन्थ्यो, मिल्थ्यो पनि, झगडा पनि हुन्थ्यो, मिल्थ्यो पनि, त्यही किताबकै कुरालाई फेरि त्यहीँनिर सुत्ने बेलामा जहिले साह्रै इन्ट्रेस्टिङ थियो क्या त्यो किताब। तर नेपालमा अहिले काहीँ पनि धेरै ठाउँ खोजेँ पाइनँ मैले अतृप्त।
मेरो एउटा यस्तो समाचार जुनले चाहिँ ठुलो मलाई परिवर्तन भएको महसुस भएको छ?
धेरै छन् परिवर्तन भएका त कति छन् कति।
त्यसले मलाई सन्तुष्टि दिएको छ तपाईँलाई एकदमै यो
सन्तुष्टि भन्दा पनि मलाई गिल्टी फिल भएको चाहिँ एउटा छ हौ, एकदमै रियल्ली गिल्टी फिल भएको छ। अहिलेको हाम्रो चाहिँ एसएसपी सायद अस्ति बढुवा भयो या एसपी हुनुहुन्छ शिवश्रेष्ठ भन्ने चाहिँ जिल्ला यहाँ अहिले हाम्रो प्रहरी निरीक्षक हुनुहुन्थ्यो बिर्तामोडमा, इन्सपेक्टर हुनुहुन्थ्यो। म त्यो बेला न्युज 24 हुन्थेँ। अनि उहाँले चाहिँ मानव तस्कर मानव बेचबिखन ओसार पसार हुने मान्छे समाएको छ नि नेतीजी भन्नुभयो। हो र भने म त न्युज 24को पुरा इनर्जेटिक मान्छे। अनि कुदेर गएर एकजना सानो भन्ने बहिनीको विषयमा मैले समाचार बनाएको छु। ऊ वास्तवमा अननोन रचिन् क्या, उनले साउदी उडाएको हो मान्छे, लगेकै हो, इलिगल बाटो लगेकै हो। त्यसलाई कानुनले मानव बेचबिखन संलग्नै भन्छ, मानव ओसार पसारमा संलग्नै मान्छे भन्छ। तर व्यवहार त उनी त्यो थिएनन् क्या। जान्छु भन्नेले जान खोज्यो, उनले लान सहयोग गरिन्, साउदीकी दुबई उड्ने केटीहरूलाई काँकरभिटा मार्फत लगेको थियो। पछि कुरो मिलेन, केटीहरू समाएर लिएर आएपछि ऊ भन्ने मान्छे खुलो, मान्छे गएपछि प्रहरीले समायो, प्रहरीले समाइसकेपछि मलाई समाचार बनाउन बोलायो। म जाँदाखेरि मैले मानव जीवन संलग्न प्रहरीले समायो भनेर उनले मैले लगेको हुँ साउदी लानलाई, यताबाट उडाएको भनेर अननोन मान्छे बिचरा सरर बोल्दिन्। मैले समाचार बजाइदिएँ। त्यो बजाएपछि प्रहरीलाई एक्सन लियो गृहले, प्रहरी प्रधान कार्यालयले, यो मान्छेलाई तत्काल मुद्दा चलाएर जेल हाल्नु भन्यो क्या, किनभने मिडियामा बसेपछि त लिन्छ नि त। अनि ती मान्छे जेल गइन्। मलाई साह्रो ठुलो गिल्टी छ क्या त्यो विषयमा। त्यो अननोन उनले त्यत्तिकै बोलेको कुरा हो, सत्य नै हो, तर पत्रकार भएर मैले अलिकति विवेक पुर्याइदिनु पर्थ्यो नि त्यो बेलामा। उनी पेसेवर हुन् कि उनी एउटा सामान्य गृहिणी मान्छे हुन् र उनले सीमा पार गर्दै थिइन् कि उनलाई त्यो विषयमा जानकारी पो थिएन कि भन्ने कुरा मेरो अविवेकी तरिकाले समाचार गयो, जसका कारण उनले लामो समय जेल सजाय भोग्नु पर्यो। र उनलाई पछि मैले झापा जिल्ला कारागारमा हुँदा गएर धेरै उनैको कारण मैले सहयोग गरेको छु जेलमा। धेरै जेलभित्र मैले भाँडाकुँडा बाँडेँ, जेलभित्र मैले कल गाडिदिएँ, जेलभित्र मैले मन्दिर बनाइदिएँ उनैको कारण। उनै पछि चौकीदार भइन्, उनलाई मैले अदालत जान सहयोग गरेँ। कहीँ कहीँ गिल्टी हुँदो रहेछ, त्यो मेरो एउटा मिस्टेक नै थियो, त्यसो नगरेको भए हुन्थ्यो। सत्य त सत्य हो, तर मैले एउटा अलि सोझो भएको ठाउँमा एउटा मान्छेलाई अलिक बढी नै पो फसाएँ कि बा, मेरो समाचारको कारण फस्यो कि क्या भनेर साह्रो गिल्टी हुन्छ हौ कहिलेकाहीँ।
जीवन के रहेछ त?
मजा हो, आनन्द, मस्त।
यो भित्री रूपमा,
भित्री र बाहिरी नि सबै नि मजा भनेपछि हरेक जीवनको हरेक शरीरको अङ्ग अङ्ग प्रत्यङ्ग प्रत्यङ्गमा पऱ्यो नि, कण कणमा पऱ्यो, नसा नसामा पऱ्यो।
ठिक छ।
तपाईँले कहाँ देख्नु भएको छ म रोएको? कहिले निराश भएको देख्नु भएको छ भने के?
आजसम्म रुनु भएको छैन।
किन नरुनु? सबभन्दा धेरै रुन्छु, मजा आउँछ नि।
रुनुमा पनि मजा छ।
मजामा आँसु बगाउँछु, कस्तो मजा आउँछ। म पीडामा एकदमै रिसाउँछु, तर होसपूर्वक रिसाउँछु, कस्तो मजा आउँछ। के फरक पर्छ?
सुरुमा मैले नेति सरलाई भेट्दाखेरि जस्तो भेटेको थिएँ, पछिल्लो समय तपाईँ यो ओशो संसारमा छिरेको देखिरहेको छु होइन। पहिलाको नेति सर र अहिलेको नेति सरमा अलिक फरक जस्तो फिल हुन्छ।
तपाईँले मलाई राम्रो अवसर पनि दिनुभयो कि। मलाई धेरै मान्छेले के भन्नुहुन्छ भने तपाईँ जतिको मान्छे, यो स्ट्यान्डर्ड मान्छे, यो फेसबुकमा खाएको, कुनै केही बुरुक बुरुक उफ्रेको, कुनै केही नाचेको नहाल्नु न हो, तपाईँ जतिको मान्छे अलिक आफ्नो मेन्टेन गर्नु न, लेभल मेन्टेन गर्नु न भनेर धेरैले भन्नुहुन्छ। तपाईँले राम्रो अवसर पनि दिनुभयो मलाई, आज एउटा भन्ने मौका पनि दिनुभयो। किनभने तपाईँको अरूलाई चाहिँ यसरी भन्यो भने आफ्ना कुराहरू पनि जान सजिलो हुन्छ, आफूले आफ्नो कार्यक्रम भन्न नमिल्ने, तपाईँको कार्यक्रम त मिल्छ होइन।
हो हो हो।
के रहेछ भने यो जब तपाईँले आफूलाई आफू भनेर कहीँ स्थापित गर्न खोज्नुहुन्छ नि, त्यसपछि तपाईँको सिङ्गो जीवन चाहिँ आडम्बरमा बित्छ। तपाईँ जब आफूलाई मेटाउनुहुन्छ नि, तपाईँ मेटिनुहुन्छ नि, म कोही होइन जिरो हो भन्नुहुन्छ नि, त्यसपछि तपाईँ खुल्ला आकाश हुनुहुन्छ। खुल्ला आकाश भनेको त अघि नै मैले भने चरा उड्ने ठाउँ हो। खुल्ला आकाश भनेको जसले जे बुझे पनि जे पढे पनि हुन्छ, तपाईँ खुल्ला आकाश हुनुहुन्छ। तर तपाईँ म यो हुँ भनेर तपाईँ एउटा लेभल मेन्टेन गर्न खोज्नुभयो भने अब तपाईँ आर्टिफिसियल लाइफ, पुरै तपाईँको जीवन नै एउटा मेरो लागि चाहिँ कायर बनेर जान्छ। त्यस कारण के हो भने ओशोले जीवनमा बाँच्न सिकायो, हाँस्न सिकायो, नाच्न सिकायो। ओशोले यदि ओशोलाई मैले स्टडी अलिकति पनि गर्ने मौका पाएको थिइनँ भने म आज हुन्थेँ कि हुन्न थियो र यो लेभलमा हुन्थ्यो कि हुँदैन थियो मलाई थाहा छैन। त्यस कारण यो व्याख्या र विश्लेषण गर्ने दुनियाँ र संसार होइन, यो अनुभूतिको क्षेत्र हो। यो अनुभूति जबसम्म हुँदैन तबसम्म बहसले केही पनि गर्दैन। त्यसैले म ओशो र ओशोको मेडिटेसन, ओशोको लाइफ, यो लाइफस्टाइल अनि मेरो लाइफस्टाइलको विषयमा म बोल्न चाहन्न। यो अनुभूति गर्ने विषय हो, यो बहसको विषय होइन।
मेरो पोडकास्टमा मेरो एउटा फर्मेट छ, त्यो फर्मेटमा चाहिँ म सिङ्गल वर्ड तपाईँलाई भन्छु, त्यसलाई तपाईँले इलाबोरेट गरेर तपाईँलाई के लाग्छ त्यो तपाईँको विचार सेयर गर्नुपर्ने हुन्छ।
भन्नुहोस्। ओके,
जीवन,
मजा,
सङ्घर्ष,
झन् मजा।
इलाबोरेट मिनिमम पनि तपाईँले 1 मिनटसम्म यसलाई डिस्क्राइब गर्नुहोस् न। सङ्घर्षलाई कसरी लिनुहुन्छ?
झन् मजा भनेपछि पराकाष्ठ भइहाल्यो नि, त्योभन्दा उताको वर्डै छैन, कता डिस्क्राइब गर्न थाल्नु मैले। झन् मजा।
माया,
मायाको बुझाइ चाहिँ आफ्नो आफ्नो हुन्छ है, है भ्रम हो।
माया भ्रम, घृणा, घृणा,
घृणा व्यर्थ,
दुःख,
मजाको एउटा पाटो,
सुख।
अनुभूति।
यो तपाईँलाई मैले ठ्याक्कै अहिले गफ गर्दै गर्दाखेरि एउटा कुरा सोध्न मन परिहाल्यो। जुन तपाईँ विद्यार्थी कालमा हुनुहुन्थ्यो, जब तपाईँ यङ हुनुहुन्थ्यो होइन, त्यति बेला पनि तपाईँलाई यो संसारै, अहिलेको जुन संसार मजा ऊ भनिराख्नु भएको छ, त्यति बेला पनि त्यही फिल हुन्थ्यो?
म 6 क्लास पढ्ने मान्छे, झापाको सदरमुकाम वीरेन्द्र माध्यमिक विद्यालयको मान्छे, म स्कुलको क्याप्टन थिएँ। 6 क्लास, टन्सिल थियो, यत्रो मफलर जहिले पनि उनीको मफलर बाँधेर गएको हुन्थेँ। कहिले केटो कहिले कपाल, फुस्रो मान्छे। मेरो व्याख्या म आफै गर्छु। मैले त्यो बेलाको एउटा वीरेन्द्र माध्यमिक विद्यालयले एउटा तपाईँको स्मारिका निकाल्छ, त्यो स्मारिकामा त्यो लुखुरी केटो मै थिएँ भनेर आर्टिकल लेखेको छु मैले। म 6 क्लासमा पढ्ने मान्छे, म स्कुल क्याप्टन थिएँ, म अगाडि गएर गोडाफट सत्र गराउँथेँ स्कुल, झापा जिल्लाको सदरमुकामको स्कुलमा। कहाँ कमको मान्छे हो र म,
सानोदेखि कडा।
त्यही बेलादेखि म जाने। तर अलिक म छुद्र्याइ गर्ने मान्छे चाहिँ हो है, मान्छेको छिटो चित्त दुखाइदिन्छु म, अलिक छिटो चित्त दुखाइदिन्छु।
त्यो कुरालाई चाहिँ फेरि पूर्णको लागि के गर्नुहुन्छ?
होइन, म आफै केही गर्दिनँ, उसलाई सम्झाउने प्रयास गर्छु, सम्झेन भने आफै गिल्टी फिल गर्छु, नगर्नु पर्थ्यो कि क्या गरिहालेँ भन्ने लाग्छ, त्यति हो। तर मेरो कारण कसैको धेरै मान्छेको चित्त चाहिँ दुखेको छ, मेरो भित्र चाहिँ त्यो हुँदैन। फ्याट्ट भनिदिइहाल्छु, भनेपछि उसको चित्त दुख्छ, चित्त दुखेपछि उसले मसँग इगो साँचेर बस्छ होला, मलाई थाहै हुँदैन। त उसको विषय हो, ठिकै छ, उसलाई छोडिदिन्छु, मैले पनि नबोलिहालेको भए हुन्थ्यो भन्ने लाग्छ, त्यति मात्रै हो।
अन्त्यमा के भनौँ?
भनिसकिहाल्यो,
यसो भन्न मन थियो भन्ने केही छ?
त्यस्तो खासै केही छैन, जति भन्यो भने पुग्दैन, जति भन्यो ठिकै भन्यो होला।
फेरि पनि अर्को एपिसोडमा बस्न मन छ, अझै धेरै कुराहरू गफ गर्न मन छ।
एकदमै तपाईँले जुन यो सुरु गर्नु भएको छ नि, एउटा कोठामा आफ्नो एउटा प्रयासमा कसैलाई असर गर्छ होला, नगरोस् कृपया, तर छिट्टो बोल्ने बानी छ, बोलिहाल्छु। म कविहरूको अर्थ देख्दिनँ क्या, कविता पढेर तपाईँले मास्टर्स डिग्री नै गर्नु भने के छ र काम? त्यो न त्यसले फल्छ न फुल्छ, न बाँझा खेती सिँचित हुन्छन्, न फलिरहेका फुलहरूलाई अरू इनर्जी मिल्छ। त्यो भावनाको कुरा मात्रै हो क्या। कवि सम्मेलनमा मलाई त्यति जान मन लाग्दैन, मलाई देख्दै हाँस उठिहाल्छ कविहरू देखेँ भने क्या, अर्थ चाहिँ के होला जस्तो मात्रै लाग्छ, अरू केही पनि लाग्दैन। त्यसको आउटपुट कहाँनिर देखिन्छ मलाई त्यति मात्रै जान्न मन छ क्या। कसैलाई भावनामा ठोस नपुगोस्, म माफी माग्न चाहन्छु, मेरो मनको कुरा गरेँ है मैले फेरि तपाईँहरूलाई। मलाई कवि देखेपछि बडा अचम्म लाग्छ, के होला यो संसार यस्तो पात्र पनि हुन्छ नि जस्तो लाग्छ।
त्यो पनि फिल होला नि त एउटा, त्यो पनि एउटा फिल होला नि त।
है होला भन्दैछु त, उहाँको फिल होला, तर त्यसको आउटपुट चाहिँ देखिँदैन क्या। बरु उहाँहरूको स्वयं जीवन चाहिँ धेरै हेर्नु भएको छ, कविहरूको दाँत मोलेको हुँदैन, धेरै कविहरूको है, कति दिनदेखि लुगा फेरेको हुँदैन, धेरै कविहरूको जस्तै धनी वरिष्ठ भए पनि उहाँहरू मोडर्न भएर आउन सकेकै देखिँदैन क्या। कसैलाई फेरि यो असर गर्छ भने म क्षमा माग्छु है, मैले अलिक गम पनि बुझेको हुनसक्छु है, फेरि त्यो पनि सँगै भन्छु होइन। तर उहाँहरूको लाइफस्टाइल अघि हेर्ने बित्तिकै करिबन धेरै मान्छेलाई थाहा पाउँछन् यो कवि हो भन्ने कुरा, उहाँको शरीरबाटै थाहा हुन्छ। त्यस्तै पत्रकारहरू पनि यो हेर्दैखेरि थाहा हुन्छ यो पत्रकार हो कि भन्ने कुरा, काहीँ न काहीँ उसको स्वभावले झन् दुईवटा कुरा बोल्यो भने त अघि थाहा हुन्छ, झल्किन्छ क्या, काहीँ न काहीँ केही न केही झल्किन्छ।
के के
यो जात जनाउने कुरा हो, यो जात जनाउनेबाट माथि उठ्नुपर्छ। पत्रकारहरू पनि उठ्नुपर्छ, कविहरू साहित्यकारहरू पनि उठ्नुपर्छ, सबै उठ्नुपर्छ। यो जात जनाउनेबाट माथि जानुपर्छ। जात भनेको मैले वर्गीय जातको कुरा गरेको हो, होइन? योबाट माथि उठ्नुपर्छ। तर तपाईँहरूलाई अन्तिममा मैले भन्ने कुरा, यसरी एउटा कोठामा घरमै यस्तो खालको कार्यक्रम सञ्चालन गरिरहने, पत्रकारितामा केही गरौँ भनेर लाग्ने मान्छेलाई जोगाउने कसरी होला? जोगाउँदा चाहिँ देशले केही आउटपुट पाउँथ्यो कि, समाजले आउटपुट पाउँथ्यो कि, गाउँले आउटपुट पाउँथ्यो कि, हाम्रा सन्ततिहरूले आउटपुट पाउँथे कि भनेर सरकारले अलिक गम्भीर भएर सोचिँदै हुन्थ्यो कि जस्तो मात्रै लाग्यो। यो कुरा गरुन्जेल चाहिँ मलाई अन्तिममा भन्न छुटेको त्यति जस्तो मात्रै लाग्यो।
आजलाई बिदा लिउँ।
हस् त, एकदमै महत्त्वपूर्ण समय दिनुभयो मलाई, मेरो लागि दिनुभयो, मलाई बोलाइदिनु भयो यहाँसम्म। तपाईँको च्यानल अनि तपाईँले गर्नुभएको प्रयासप्रति मेरो सम्मान पनि छ। तर बाँच्ने कसरी आधारहरू खोज्नु होला, किनभने भोको पेटले राष्ट्रिय गान गाउन र गोजीमा नागरिकता बोकेर नेपाली हो भन्न गाह्रै छ।
गाह्रै छ।
नागरिकता मात्रै गोजीमा बोकेर र भोको पेटले राष्ट्रिय गान धेरै दिन गाउन सकिँदैन। नागरिकता पनि राख्नुहोस्, राष्ट्रिय गान पनि गाउनुहोस्, तर त्योभन्दा अगाडि आफू बाँच्ने चाहिँ खोज्नुहोस्। त्यस्तो सबैले खोज्न जरुरी छ। जुनसुकै अप्ठ्यारोका बावजुद पनि यतिन्जेल कुरा गर्ने मौका दिनुभएकोमा तपाईँ र तपाईँको विशेष सहयोगी हाम्रो आर्यन भाइलाई पनि होइन विशेष धन्यवाद।
हस्